प्रभुको नाउँको स्तुति होस्। फेरि पनि यो अवसर तपाईँहरूको बिचमा परमेश्वरको वचनलाई बोल्ने अवसर पाएको छु। अनि विशेष गरी वचनमा जानुभन्दा अघि म मेरो हृदयबाट सम्पूर्ण अगापे चर्चलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको मण्डलीले हामीलाई हाम्रो केही समय अघि हाम्रो एनजिसिएम युथ मिनिस्ट्रीको नेपालको सेवाको यात्रामा हामीलाई प्रार्थना अनि फाइनेन्सियल मार्फत सहायता पुर्याउनु भएको थियो। म र मेरो इन्टायर टिम हामी तपाईँहरूप्रति एकदमै धेरै धन्यवादी छौँ। त्यहाँनिर हामीले बाइबल स्कुलहरू मोर देन 50 स्टुडेन्ट यङ भाइ बहिनीहरूसँग हामीले स्कुलहरू गऱ्यौँ। अनि हामीले हाम्रो क्याम्पमा पनि हामीले विभिन्न नानीहरूलाई हामीले एजुकेसन डिपार्टमेन्टमा मेटेरियलहरू सप्लाई गऱ्यौँ। अनि यही लभ the church भन्ने एउटा विषयलाई हामीले विभिन्न ठाउँमा हेटौरामा, शान्तिनगर भन्ने बढ्ने टिमाईबाट को को हुनुहुन्छ यहाँनिर? टिमाईबाट कोही हुनुहुन्छ क्याम्पबाट? ओके, टिमाई, हजुर, टिमाई ठाउँमा हामी गएको थियौँ। अनि तपाईँहरूलाई धेरै धन्यवाद। तपाईँहरूले सहायता नगर्नु भएको भए, तपाईँहरूले प्रार्थना नगरिदिनु भएको भएदेखि असम्भव थियो, तर तपाईँहरूको प्रार्थना अनि सहायताले गर्दा यो सबै कुरा हुन आएको छ। प्रभुलाई धन्यवाद होस्। हामी ढिलो नगरिकन परमेश्वरको वचनलाई हामी सुन्नेछौँ। विशेष गरी पास्टर बाबु अनि सम्पूर्ण अगुवाज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले मलाई फेरि पनि यो परमेश्वरको वचनलाई सेयरिङ गर्ने अवसर दिनुभयो। र विशेष गरी हामी अस्तिकै वचनलाई, तपाईँहरू कतिलाई याद छ, म अस्ति समरमा आएको टाइममा एउटा विषयमा बोलेको थिएँ, थाहा छ तपाईँहरूलाई त्यो विषय के होला? त्यो विषय भनिदिनुहोस् त। स्थानीय मण्डलीलाई प्रेम गर्ने। आज पनि फेरि त्यही कुरालाई हामी अलिकति रेगुलरली हामी हेर्नेछौँ। हुन त क्रिसमसको समय छ, तर पनि मैले के विचार गरेँ, जब मैले वचन बोल्ने अवसर पाएँ, म अहिले हालमा यही विषयमा एउटा किताब लेख्दैछु अहिले हालमा। अनि म च्याप्टर 3 मा पुगेपछि चाहिँ अहिले मैले अलिकति यो विषयलाई अझै अलिकति गहिरो अध्ययन गर्दै जाँदा चाहिँ प्रभुले केही दिनुभएको प्रकाशहरू, नयाँ एडिसन भर्जनहरू जुन चाहिँ मैले नेपालमा पनि यो कुराहरूलाई सेयर गर्दै थिएँ, कुनै ठाउँमा पुगेर म अलिकति अड्किएको छु, जहाँ चाहिँ म अलिकति गहिरो रूपमा परमेश्वरले के बताउन चाहँदै हुनुहुन्छ हामी स्थानीय मण्डलीलाई भन्ने कुरालाई अलिकति त्यहाँनिर रहँदै गर्दाखेरि चाहिँ त्यही कुरालाई अध्ययन गर्दै जाँदा अहिले मैले फेरि त्यसको भाग 1 2 3 4 5 6 गर्दै मैले यसलाई मेरो च्याप्टर भोइसले मैले यसलाई अध्ययन गर्दै गरेको कारणले गर्दा आज फेरि तपाईँहरूलाई पनि बुझ्न सजिलो हुन्छ भनेर म त्यही वचनको भाग 2 लाई म तपाईँहरूको बिचमा राख्न गइरहेको छु। र तपाईँहरूसँग बाइबल छ भने तपाईँले मसँग भजन सङ्ग्रहको पुस्तक 92 को 12, 13, 14 पदलाई हामी सबैजनाले पाठ गर्नेछौँ अनि आजको वचनलाई हामी सुरुवात गर्नेछौँ। भेट्नुहुनेले आमेन भनिदिनुहोस् है त। आमेन भेट्नुभयो नि? ओके, ल पढौँ त हामी सबैजनाले मिलेर यसलाई। म 1 2 3 भन्छु, हामी पढौँ है त। ल ओके, भजन सङ्ग्रह 92 को त्यही अस्तिकै पद 12, 13, 14 पदलाई हामी पाठ गर्नको निम्ति गइरहेका छौँ। मैले पक्कै पनि यो वचनलाई अगाडि बढाउनुभन्दा अगाडि अस्तिको अलिकति मैले तपाईँहरूको बिचमा जोड्नुपर्छ, त्यही भएर हामी त्यो पदलाई अलिकति पढ्नेछौँ। ल पढौँ ल, 1 2 3। धर्मी चाहिँ खजुरको बोट चाहिँ लहलह हुन्छ, तिनीहरू लेबनानको देवदारू जस्तै बढ्छन्, तिनीहरू परमप्रभुको भवनमा रोपेका हुन्छन्, हाम्रा परमेश्वरका चोकहरूमा तिनीहरू मौलाउँछन्, बुढेसकालमा पनि तिनीहरू फलदायी हुन्छन् र तिनीहरू ताजा र हरिया रहन्छन्। आमेन। अब छेउको मित्रलाई भन्नुहोस् न, तपाईँलाई वचन सुन्नमा स्वागत छ भनेर। अनि तपाईँलाई अति नै सुन्दर वा सुन्दरी देखिरहेको छ भन्नुहोस् है त। हामी एकदमै टललल झल्केको जस्तै एकदम सुन्दर। मलाई खुसी लाग्छ हामी जब सङ्गति आउँछ, हामी एकदमै हाम्रो बेस्ट कुरा के छ त्यो कुरालाई हामी पहिरिन्छौँ अनि त्यहाँदेखि हामी परमेश्वरको महिमा गर्नको निम्ति आउँछौँ। प्रियजनहरू, जब अस्ति हामीले यो कुरालाई हेर्दै थियौँ, यो कुरा चाहिँ अति नै गहिरो कुरो, अति नै गहिरो कुरो। अस्ति हामीले के सुन्दै थियौँ भनेदेखि धर्मीजन चाहिँ खजुरको बोट चाहिँ लहलह हुन्छ, लेबनानको देवदारू जस्तो बढ्छन्, तर एउटा कन्डिसनमा मात्रै बढ्दा रहेछन्, यदि तिनीहरू परमेश्वरको भवनमा रोपिए भने मात्र। Hallelujah. Rooted in the temple of God or in the church भन्ने हामीले कुरा हेर्दै थियौँ। तर एउटा प्रश्न हामीलाई आउन सक्छ कि यो भजनकारले भन्दै गरेको मन्दिर चाहिँ कुन हो त, त्यो परमेश्वरको भवन कुन हो त भन्दाखेरि हामीले हेर्दै थियौँ त्यो समयको मन्दिर चाहिँ यरूशलेमको मन्दिर थियो, जुन चाहिँ सोलोमन राजाले बनाएका थिए। दाउद राजाले बनाउन चाहन्थे, तर परमेश्वरले दाउदलाई त्यो मन्दिर बनाउन दिनु भएन। तर परमेश्वरले त्यो प्रतिज्ञा चाहिँ कोद्वारा पुरा गर्नुभयो?
सोलोमन राजाद्वारा। अनि त्यो मन्दिर अहिले छ प्रिय, छ कि छैन भन्नुहोस् त? होइन, त्यो मन्दिर के भयो अहिले? भत्किएको छ। अनि अब त्यो भनेपछि अब त्यो मन्दिर भत्कियो भने अहिलेको कन्ट्याक्समा, अहिलेको समयमा हामीले कुन कुरालाई चाहिँ हाम्रो बिचमा हामीले यसलाई एप्लिकेसन गर्ने त भन्दाखेरि तपाईँ र मैले अलिकति पुरानो नियमको इतिहासलाई हेर्ने भने चाहिँ मन्दिरमा मान्छेहरू किन जाने गर्दथे भन्ने कुरालाई हामीले अलिकति पाठ गर्नु जरुरी रहेछ। मन्दिरमा मानिसहरू किन जाने गर्दथे रहेछ भन्दाखेरि पहिलो कुरो त उनीहरूको त्यो आराधना गर्ने के थियो? ठाउँ थियो। मानिसहरू आराधना गर्ने जाँदथे। दोस्रो त उनीहरू वचनको शिक्षा सिकाउनको निम्ति जाँदथे यरूशलेमको मन्दिरमा। अनि अर्को उद्देश्य त उनीहरू किन जान्थे? उनीहरू सङ्गति गर्न र परमेश्वरको प्रतिज्ञा र परमेश्वरको विषयमा मानिसहरूलाई चिनाउनको लागि जाँदथे। अब अझै गहिरो तरिकाले अस्ति हामीले के पनि हेर्दै थियौँ भने पुरानो नियममा मन्दिर स्थापना गर्नुभन्दा अगाडि पनि परमेश्वरले मानिसहरूसँग कसरी बोल्ने गर्नुहुन्थ्यो? अगमवक्ताहरूद्वारा, मोशाद्वारा। भेट हुने पालको त्यहाँ सुरु भएको छ, टेबरनेकलको कुराहरू सुरु भएको छ। अनि त्यहाँदेखि सुरु हुँदै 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 आएपछि त्यो तरिकाको ढाँचामा चाहिँ मन्दिरलाई हामीले पाउन सक्छौँ भने अब नयाँ करारको मण्डली चाहिँ के हो त भन्ने कुरा गर्दाखेरि हामी आराधना गर्न कहाँ आउँछौँ भन्नुहोस् त? कहाँ आउँछौँ? चर्चमा आउँछौँ। हामी सङ्गति गर्न कहाँ भेला हुन्छौँ? मण्डलीमा भेला हुन्छौँ। हामी ख्रीष्टको विषयमा कहाँ चर्चा विचर्चा गर्छौँ भन्दा मण्डलीमा गर्छौँ भन्दाखेरि अनि ख्रीष्ट येशूले चाहिँ मण्डलीलाई सुरु गर्नुभयो। किनभने के भन्नुभयो मण्डलीलाई येशूले? पत्रुसलाई के भन्नुभएको थियो? पत्रुस, म चट्टानमाथि मेरो के गर्नेछु? मण्डली स्थापना गर्नेछु अनि नरकको ढोकाहरू त्यसमाथि विजय हुन पाउने छैन। अनि त्यहाँदेखि हामीले हेर्दै थियौँ मण्डलीलाई कसरी प्रेम गर्ने, ख्रीष्टको र मण्डलीको चाहिँ सम्बन्ध के छ, म मेरो स्थानीय मण्डलीमा के हो भन्ने कुरालाई हामीले विभिन्न विषयलाई हामीले सर्ट टाइममा हेर्दै गर्दाखेरि चाहिँ हामीले यो बुझ्न जरुरी छ कि येशूको लागि चाहिँ अति नै महत्त्वपूर्ण सेवकाई चाहिँ मण्डलीको सेवकाई हो। हालेलुया। किनकि यूहन्नाको पुस्तकमा तपाईँ र मैले अझै गहिरो प्रकाशलाई हामीले हेर्यौँ भने यूहन्नाको पुस्तकमा जब येशू अब फेरि स्वर्गारोहण हुनुभन्दा अघि पत्रुससँगकै कन्भर्सेसनमा सुन्नुहोस् है, पहिलो कन्भर्सेसन पनि येशूले कोसँग गर्नुभएको थियो? पत्रुससँगै। म मेरो मण्डली चट्टानमाथि स्थापित गर्छु। को थियो त्यो व्यक्ति भन्नुहोस् त? को थियो? पत्रुसै थियो। अब त्यो कुने ढुङ्गा चाहिँ को हुनुहुन्छ? भजनकारले के भन्छ? येशू हुनुहुन्छ। अनि यता आएर फेरि यूहन्नाको पुस्तकमा आएर फेरि अब येशूले पत्रुससँगै एउटा कन्भर्सेसन रिपिट गर्दै हुन्छ, पत्रुस तिमी मलाई प्रेम गर्छौ भनेर। अनि पत्रुसले भन्छ म प्रेम गर्छु, त्यसमा मेरो भेडाहरूलाई के गर तिमीले? खुवाऊ। फेरि प्रश्न गर्नुहुन्छ, पत्रुस तिमी मलाई माया गर्छौ? पत्रुसले भन्छ गर्छु प्रभु, त्यसमा तिमीले मेरो भेडाहरूको हेरचाह गर। फेरि प्रभुले भन्नुहुन्छ पत्रुस तिमी के मलाई प्रेम गर्छौ? पत्रुसले भन्छ गर्छु नि प्रभु, त्यसमा तिमीले मेरो भेडाहरूको हेरचाह गर। अब जाने बेलामा पनि ख्रीष्टले मण्डली केही कुरा गर्दै हुनुहुन्छ पत्रुससँग। र त्यो विषयलाई हामीले अस्ति चर्चा विचर्चा गर्दै जाँदाखेरि अब म यो अंशमा आएर तपाईँहरूको बिचमा आज बात गर्न गइरहेको छु कि त्यो स्थानीय मण्डली जसलाई ख्रीष्टले निर्माण गर्नुभयो, त्यो स्थानीय मण्डली जहाँ हामी परमेश्वरको देहको रूपमा एकअर्कामा हामी उभिन्छौँ, खडा हुन्छौँ भने आज त्यो मण्डलीको सबैभन्दा प्राइमरी प्रथम उद्देश्य चाहिँ के हो त? आज हामीले बात गर्न गइरहेको कुरा। अस्ति हामीले सुन्यौँ मण्डली के हो, मण्डलीले के गर्छ, मण्डलीमा कसरी सहायता गर्ने, मण्डलीको अगुवाहरूलाई कसरी सहायता गर्ने, यहोशू कसरी बन्ने, हुर र हारुन कसरी बन्ने, म आफ्नो देहलाई कसरी निर्माण गर्ने, विभिन्न विषयमा हामीले चर्चा विचर्चा गर्दै थियौँ। अब आज तपाईँ र मैले बात गर्न गइरहेको विषय चाहिँ के छ भन्दाखेरि यो जुन चाहिँ मैले च्याप्टर 3 मा म आफैले यसलाई के लेख्ने प्रयास गर्दैछु भने यहाँ चाहिँ मैले the church primary purpose, अहिलेको प्रथम मण्डलीको उद्देश्य चाहिँ के हो त, मण्डलीले प्राइमरी अहिले पहिलो प्राथमिकता दिनुपर्ने कुरा के हो त हामी स्थानीय मण्डलीले भन्ने कुरालाई आज हामी अलिकति त्यसकै भागमा हामी चर्चा विचर्चा गर्नको निम्ति गइरहेका छौँ। र यो भन्दै गर्दाखेरि म तपाईँहरूको बिचमा मैले बताउन चाहेको कुरा चाहिँ के छ भने मण्डलीमा धेरै किसिमको सेवकाई हुन्छ प्रिय। मण्डलीमा कहिलेकाहीँ स्पोर्ट्सको मिनिस्ट्री हुन्छ, मण्डलीमा कहिलेकाहीँ काउन्सिलेसनको मिनिस्ट्रीहरू हुन्छ, मण्डलीमा अहिलेको मण्डलीमा त अहिले मेन्टल हेल्थको कुराहरू पनि हुन्छ, अहिलेको मण्डलीमा त कसरी सहायता पुर्याउने विभिन्न तरिकाको सेवकाई हुन्छ। तर आज हामी विश्वासी तपाईँ र मैले सबैभन्दा पहिलो कुरा जान्ने कुरो चाहिँ हामी मण्डलीमा चाहिँ हामी आत्मिक वृद्धिको लागि आउँछौँ। हालेलुया। मण्डली चाहिँ आत्माको काम हुने ठाउँ हो। हालेलुया। मण्डलीले नबिर्सनु पर्ने कुरा प्रिय, मण्डलीले बन्दै नबिर्सिनु पर्ने कुरा चाहिँ आज तपाईँ र मैले चर्चा विचर्चा गर्न गइरहेको कुरा कि no matter how big church we are, हामी कतिको ठुलो छौँ, हामी कतिको राम्रो वर्सिप गर्छौँ, अथवा हामी कतिको बनिएर सङ्गतिमा आउँछौँ, अथवा हाम्रो बिचमा कतिको प्रतिष्ठताको मानिसहरू छ, यी सबैभन्दा पहिले चाहिँ तपाईँ र म मण्डली आउनुको कारण चाहिँ पहिलो चाहिँ तपाईँ र मेरो आत्मिक वृद्धिको लागि हो। हालेलुया। मसँग सहमति हुन्छ तपाईँहरू? तपाईँलाई के लाग्छ कि मण्डली हामी किन आउँछौँ? मलाई लाग्छ हामी मण्डली आउँदा चाहिँ प्रभुले हामीलाई धन सम्पत्ति दिनुहुन्छ, मण्डली आउँदा प्रभुले हामीलाई रोगबाट जाति पार्नुहुन्छ भन्ने कुरा मात्रै हाम्रो पहिलो फोकस हुँदैन जस्तो लाग्छ मलाई। तर मलाई लाग्छ मण्डली हामी आउँछ किनकि प्रभुलाई तपाईँ र म चाहिँ पहिलो रूपमा चाहिएको छ। हालेलुया। म बाँचेको प्रभु चाहनुहुन्छ, तपाईँ बाँचेको प्रभु चाहनुहुन्छ। अब आज हामीले बात गर्न आँटेको कुरा चाहिँ यो स्थानीय मण्डलीमा तपाईँ र म छौँ भने आज सबैभन्दा दरिलो अङ्ग चाहिँ तपाईँ र म आफै हुनुपर्छ। हालेलुया। छेउको मित्रलाई भन्नुहोस् न, म दरिलो अङ्ग हुनुपर्छ भनेर। यो तपाईँको विषयमा होइन भन्नुहोस्, यो तपाईँको, it's not about you, यो तपाईँको विषयमा होइन, तर यो मेरो विषयमा हो। अब अस्ति हामीले के सुन्दै थियौँ? अस्ति हामीले अगापे चर्चलाई कसरी माया गर्ने। अब आज हामी सुन्दैछौँ अगापे चर्चमा तपाईँ अनि म कसरी दरिलो अङ्ग बन्ने, हाम्रो आत्मिक प्रभावलाई हामीले कसरी अगाडि बढाउने। किनकि म यसमा चारवटा चरणहरू लेख्दैछु, म अध्ययन गर्दैछु, जहाँ चाहिँ मेरो चारवटा फ्याक्टर्सहरू छ। पहिलो फ्याक्टर चाहिँ स्पिरिचुअल फ्याक्टर भन्छ, जो चाहिँ म आज तपाईँहरूको बिचमा बात गर्नको निम्ति गइरहेको छु। अर्को फ्याक्टर यसमा फेरि कनेक्सन भन्ने छ, कतिको जोडिनुपर्ने कुराहरू मण्डली। अनि अर्को फ्याक्टर चाहिँ यसमा फेरि टिमवर्क भन्ने छ, स्थानीय मण्डलीमा टिमवर्कको महत्त्व कति छ भन्ने। अनि चौथो फ्याक्टर चाहिँ यसमा एजुकेसन भन्ने छ, मण्डलीभित्र चाहिँ एजुकेसन, बाइबलीय ज्ञानको कतिको महत्त्व छ भन्ने। तर आज मैले तपाईँहरूको बिचमा बात गर्न गइरहेको विषय चाहिँ आत्मिकी प्रभाव, आत्मिकी रूपमा चाहिँ तपाईँ र म बढ्न कतिको महत्त्वपूर्ण छ स्थानीय मण्डलीमा रहेर। र यो कुरा मैले तपाईँलाई आफ्नै भाषामा भने भने त भाइले आज भन्नु त भयो, तर कहाँबाट भन्नुभयो भने जस्तो लाग्नु सक्छ। आज हामी एउटा बाइबलको घटनालाई अब हामी एक्सप्लोर गर्नेछौँ। त्यही घटनामा मात्रै बसेर हामी केही कुराहरू सिक्नेछौँ, किनकि मलाई प्रभुले दिनुभएको प्रकाश चाहिँ विशेष गरी यही घटनाबाट हो। अनि यो घटना चाहिँ कुन समयमा भएको छ भन्दाखेरि येशू ख्रीष्ट जब यो पृथ्वीमा हुँदाखेरि भएको एउटा घटना। तपाईँसँग बाइबल छ भने लुकाको पुस्तक 10:38-42 हामी अब आजको वचनमा चाहिँ हामी सिर्फ यहीँ मात्र रहेर हामी पाठ गर्नेछौँ। लुकाको पुस्तक 10:38-42 हामी केही कुरा सिक्नको निम्ति गर्दैछौँ। अनि याद गरौँ है त हामी मण्डलीलाई आज हामीले के कुरा चाहिँ सिक्दैछौँ भन्दाखेरि मैले के कुरा सिक्दैछु भने म स्थानीय मण्डलीमा दरिलो अङ्ग भएर म मण्डली जानेको पहिलो कुरो चाहिँ त्यसको उद्देश्य चाहिँ मेरै जीवन प्रभुले चाहनुहुन्छ, मेरो अङ्गलाई मैले दरिलो पार्नुपर्छ भन्ने कुरालाई हामी सिक्नको निम्ति जाँदैछौँ। भेट्नुहुनेले आमेन भनिदिनुहोस् त। अनि एकजनाले उठेर चर्को स्वरमा पढिदिनुहोस् न, ल मजाले पढिदिनुहोस् न एकजनाले है त। 42 हजुर। यहाँ अड्किनुहोस् त ल। यहाँ हेर्नुहोस् त, मार्था नाम भएको एउटा स्त्रीले आफ्नो घरमा के गरिन् अरे? त्यहाँ हेर्नुहोस् त बाइबलमा के गरिन्। अब त्यो स्वागतलाई तपाईँले मिल्छ भने तपाईँले हाइलाइट गर्दै गर्नुहोस् है त। हामी आज शब्द शब्दलाई केही छिन बात गर्न गइरहेको छु। र फेरि जानुहोस् त त्यहाँदेखि उता। ओके, यहाँ पनि छ है त एउटा एकदमै महत्त्वपूर्ण आज हामीले सिक्न गएको कुरा। येशूको पाउनेर बसेर उहाँको के सुन्थिन् उनले? वचनलाई सुन्थिन्। हजुर। आमेन, हालेलुया। वचन पढाइमा आएको छ। अब यो कन्भर्सेसन चाहिँ नि प्रिय, बाइबलको यस्तो महत्त्वपूर्ण कन्भर्सेसन मैले पाएँ कि जब यसलाई मैले अध्ययन गर्दै गर्दाखेरि अब यहाँनिर एउटा मुटुको कुराहरू हामी मण्डलीतर्फ हामीले केही कुराहरू सिक्न सक्ने रहेछौँ। अब यो घटना चाहिँ कतिखेर हुँदैछ भन्दाखेरि येशू यो पृथ्वीमा भएको समयमा यो घटना हुँदैछ। अनि यो घटनामा तिनवटा पात्रहरू तपाईँहरू मैले पाउन सक्छु। को को हुनुहुन्छ भन्नुहोस् त? येशू ख्रीष्ट स्वयं हुनुहुन्छ, अनि मार्था भन्ने स्त्री हुनुहुन्छ, अनि अर्को को हुनुहुन्छ? मरियम भन्ने स्त्री हुनुहुन्छ।
एकदमै यो के भन्छ रचकिलो, यसलाई राम्रोसँगले स्टडी गऱ्यो भने धेरै गहिरो कुराहरू छ। तर आज यो स्टडीमा हामी विशेष गरी मेरो मुटुको कुरो चाहिँ म तपाईँलाई अन्तिममा दुईवटा शब्दहरू यहाँबाट निकाल्नेछु, जुन चाहिँ हाम्रो स्थानीय मण्डलीलाई प्रेम गर्ने कुराको अहिलेको मण्डलीको जग केमा बसालिनुपर्छ भन्ने। आत्मिकी रूपमा हामी पहिलो प्राथमिकता दिने स्पिरिचुअल फ्याक्टरको हामी बिलिभर्स हो भने हाम्रो अहिलेको स्थानीय मण्डली चाहिँ पहिलो चरणमा अहिलेको समयमा केमा जग बसालिनुपर्छ, यदि बसालेन भने अहिलेको समयमा शैतानले मण्डलीलाई भत्काउँदै गरेको कुराहरू हामी त्यो कुरालाई हेर्नको निम्ति जाँदैछौँ। अब यहाँ पहिलो अब अलिकति एक्सप्लोर गर्ने, यसलाई एक्सपोजिटरी वेमा जाउँ। पहिलो नम्बर वानमा हामीले सिक्नुपर्ने कुरा के छ भने they welcome the Jesus in their home. उनीहरूले के गर्यो येशूलाई, भन्नुहोस् त, येशूलाई उनीहरूले के गर्यो, मार्थाले स्वागत गरिन्। पहिले कुरोमा तपाईँले भर्समा हेर्नुभयो भने त्यहाँ भर्स 38मा हेर्नुभयो भने त्यहाँ पाउँछ आफ्नो घरमा स्वागत गरिन्। अब यहाँ प्रश्न तपाईँ र मलाई यो छ कि प्रिय, आज तपाईँ र मैले येशूलाई हाम्रो घरमा अथवा हाम्रो परिवारमा, हाम्रो वैवाहिक जीवनमा, हाम्रो सन्तानहरूमा, हाम्रो मण्डलीमा हामीले स्वागत गरेका छौँ कि छैनौँ? There is such a big power in invitation भन्ने एउटा शब्द मैले सुने। स्वागत गर्नुमा, बोलाइनुमा, निमन्त्रणा गर्नुमा चाहिँ धेरै नै शक्ति रहेछ प्रिय। त्यो कुरा अहिले हामी यहाँ हेर्दै जानेछौँ प्रिय। आज तपाईँ र मलाई यो अगापे वेडिङ चर्चमा हो, हामी प्रभुको सेवा गर्दैछौँ, तर एकचोटि प्रश्न तपाईँ र मलाई यो छ कि अहिलेको मोडर्न चर्चहरूमा do we welcome Jesus in our ministry? के येशू स्वागत हुनुहुन्छ? के येशूलाई हामीले बोलाएका छौँ? किनकि इतिहास परिवर्तन भएको छ मेरो प्रिय मित्रहरू, जब मरियम स्त्रीले येशूलाई बालकको रूपमा आफ्नो जीवनमा स्वागत गरेको छ। हालेलुया। एकताल त्यो मरियम स्त्रीको लागि हामी ठुलो ताली बजाएर हामी धन्यवाद दिउँ न। यदि मरियम जस्तो स्त्री जो कन्या थियो, उसले अहिलेको समयमा जब स्वर्गदूतले आएर हे मरियम तिमी चाहिँ गर्भवती हुनेछौ अनि तिमीले एउटा पुत्र जन्माउनेछौ, पवित्र आत्माद्वारा तिमी गर्भवती भएर पुत्र जन्माउनेछौ जसको नाउँ येशू राखिनेछ भन्ने भविष्यवाणी गर्दै गर्दा यदि मरियम त्यो कुरामा डराएर I don't wanna do that, म त्यो गर्न सक्दिनँ, म कन्या छु, म कसरी यो कुरा गर्ने भन्ने कुराको प्रश्नमा ऊ अल्झेको भएदेखि उसले येशूलाई आफ्नो जीवनमा स्वागत नगरेको भए आज तपाईँ र मेरो उद्धार हुने थिएन प्रिय। तर ती स्त्री धन्य हुन् जसले उद्धारकर्तालाई आफ्नो जीवनमा स्वागत गरेको छ। हालेलुया। जब येशू आउनुहुन्छ नि प्रिय, I can definitely tell you that जब यो मण्डलीमा, जब तपाईँ र मेरो घरमा, जब तपाईँ र मेरो वैवाहिक जीवनमा जब येशूलाई जब हामी स्वागत गर्छौँ नि, परिस्थिति एउटै रहँदैन प्रिय। हालेलुया। परिस्थिति एउटै रहँदैन, किनकि उहाँको वचनले भन्छ अब तिमीहरू गरिब होइन, अब तिमीहरू धनी भएका छौ, अब तिमीहरू पुच्छर होइन, अब तिमीहरू शिर तुलाएका छौ, अब तिमीहरू चाहिँ कमजोरी होइन, श्रापित होइन, तर तिमीहरू आशिषित भएका छौ। तर त्यो भन्नु ने परमेश्वरलाई के तपाईँ र मैले स्वागत गरेका छौँ? प्रश्न चाहिँ यहाँ छ। यहाँ जति कुरा भएको छ नि, त्यो कुरा हुनुभन्दा अगाडि पहिलो कुरा के भएछ त्यहाँनिर? मार्थाले येशूलाई के गरेको छ? घरमा स्वागत गरेको छ। अब येशू स्वयंले भन्दै हुन्छ, प्रकाशको पुस्तकमा तपाईँले मैले हेर्ने भने 3:20 उहाँले के भन्नुहुन्छ? हेर म ढोकामा उभिएर के गर्छु? घचघचाउँदैछु। यदि तिमीले मेरो स्वरलाई सुनेर ढोका खोल्यौ भने के गर्छु म? तिमी भित्र आउनेछु र म तिमीसँग बास गर्नेछु र तिमीसँग भोजन खानेछु। प्रिय, आज प्रश्न तपाईँ र मलाई यो छ, आज यहाँबाट पहिलो कुरो हामीले निहाल्नुपर्ने कुरो चाहिँ के छ भने, जसरी मार्थाले येशूलाई आफ्नो घरमा स्वागत गरिन्, आज तपाईँ र मलाई प्रश्न यो छ, हाम्रो मण्डली, हाम्रो परिवार, हाम्रो बालबालिका, हाम्रो जीवनमा, हाम्रो करियरमा, हाम्रो रिलेसनसिपमा के येशूलाई कहिले हामीले इन्भाइट गरेका छौँ? Do we ever invite Jesus? किनकि खाँचो एउटै मात्र छ, जो ख्रिस्ट हुनुहुन्छ प्रिय। अनि काफी पनि एउटै मात्र हुनुहुन्छ, जो ख्रिस्ट हुनुहुन्छ प्रिय। प्रश्न, पहिलो प्रश्न। अब अर्को कुरामा तपाईँलाई मैले let's explore some more thing. अब यहाँ हेर्ने भने अर्को दोस्रो कुरा के सिक्न सक्छौँ भन्दाखेरि, she was humbling herself by sitting in the feet of the Jesus. उसले आफूलाई यति धेरै नम्र बनाउँदै थियो कि मरियम चाहिँ येशूको पाउनेर के गर्दै थियो? बसेको थियो। त्यसले पढिदिनुहोस् त कसैले एकचोटि फेरि 39 भर्स पढिदिनुहोस् त कसैले, के लेख्छ त्यहाँ? सुन्नुहोस् त, यो वचन सुन्दै थियो भन्ने कुरालाई एकछिन राखौँ, तर पाउने र बस्ने भन्ने कुरालाई एकचोटि विचार गरौँ न। मैले सुन्दा पहिला हिन्दू धर्ममा श्रीमानको पाउने र श्रीमती बस्ने अथवा के के खुट्टाहरू त्यस्तो के समथिङ थियो रहेछ होइन। तर यहाँ कतिसम्म चाहिँ मरियमले आफूलाई ख्रिस्टको अघि झुकाएको कुराहरू छ।
अब यो जब अध्ययन गर्दै गर्दाखेरि यहाँ एउटा गहिरो प्रकाश मण्डली तपाईँ र मैले के जान्न सक्छौँ भने यहाँनिर एउटा आराधनाको नक्सा हामी देख्न सक्छौँ। प्रिय सुन्नुहोस् है, हामीले हिब्रू वर्डमा हेऱ्यौँ भने शाखा भन्ने एउटा शब्द प्रयोग गरिएको छ, जसको अर्थ चाहिँ के हुन्छ? Bow down before the Lord, परमेश्वरको अघि पाउने र झुक्नु, परमेश्वरको अघि झुक्नु, जसको अर्थ चाहिँ शाखा भनेर हामीले पुरानो नियममा हामी हेर्न सक्छौँ। अब यहाँनिर हामीले एउटा कुरो के गहिरो कुरा हामी के पाउन सक्छौँ भने भर्खरै अहिले हालमा पास्टर एडिनले पनि एउटा निकै मिठो रिफर्मेसन वर्सिपको कुरा के निकाल्नु भएको छ भने यो एबोदा भन्ने वर्ड तपाईँहरू सुन्नु भएको छ, कतिले भिडियो पनि हेर्नु भएको होला है। एबोदा जसले चाहिँ तिनवटा शब्दमा हामीले प्रयोग गर्छौँ, आराधना, काम र सेवाको लागि। अनि तपाईँले उत्पत्तिको पुस्तक, प्रस्थानको पुस्तक र यहोशूको पुस्तकलाई अध्ययन गर्नुभयो भने त्यहाँ जुन शब्द फारो राजालाई मोसाले भनेको छ, यी मेरो प्रजाहरूलाई मेरो आराधना गर्नको निम्ति जान दे, त्यो शब्द पनि एबोदाको रूपमा प्रयोग भएको छ। यहोशूको पुस्तकमा आएर यता प्रयोग भएको म र मेरो घरानाले प्रभुको सेवा गर्नेछ, त्यो पनि एबोदा भन्ने शब्द प्रयोग भएको छ। यता उत्पत्तिको विषय, उत्पत्ति सुरुमा परमेश्वरले आदम र हावालाई त्यो काम गर्नको निम्ति बगैँचामा राख्नुभएको शब्द पनि एबोदा भन्ने शब्द प्रयोग भएको छ। अब यसलाई स्टडी गर्दै गर्दाखेरि चाहिँ यहाँनिर कति धेरै आफूले आफूलाई होचाएको कुराहरू हामी पाउन सक्छौँ प्रिय। त्यसलाई हामी अलिक पछाडि हामी त्यसको प्रकाशलाई हामी सुन्दै जानेछौँ। अब अर्को कुरा तपाईँ र मैले यो घटनामा हेर्नुपर्ने, एक्सप्लोर गर्नुपर्ने कुरा के छ भने she was listening what he was saying. ती स्त्रीले सुन्दै थियो कि येशूले के भन्दै हुनुहुन्छ भन्ने कुरामा। त्यो चाहिँ तपाईँले 39मा हेर्नुहोस् त, त्यहाँ के भनेर लेखेको छ। त्यो 39कै पदमा हामीले पढ्ने भने तिनी येशूको पाउनेर बसेर उहाँको के सुनिन्? वचन सुनिन्। अब यहाँनिर प्रश्न चाहिँ तपाईँ र मलाई के छ भने हामी कसको वचन सुन्छौँ? हामी कसको वचन सुन्छौँ? हामी कसलाई सुन्दैछौँ प्रिय? यो सुन्ने कुरा अति नै शक्तिशाली छ। अहिले तपाईँ र मैले युट्युब ओपन गरेर हामीले हेऱ्यौँ भने जसलाई पनि सुन्न सक्छौँ हामी। We can hear anybody. हामी जुनै प्रफेटहरूलाई पनि सुन्न सक्छौँ, जुनै। र अनि अहिले डरलाग्दो कुरो चाहिँ के हुँदैछ भने अहिले तपाईँ र मैले परमेश्वरको वचनलाई ध्यानसँगले गहिरो रूपले जानेको छैनौँ भने तपाईँ र मेरो माइन्डलाई विभिन्न वक्ताहरूले के गर्नु सक्छ? क्याप्चर गर्नु सक्छ उनीहरूले। किनकि अहिले भर्खरै एउटा एकदमै हिजो प्रेम दाजुले भन्दै थियो, अहिले एउटा के निस्किन्छ, कसैले क्रिसमस मनाउनुहुन्छ, कसैले क्रिसमस मनाउनु हुँदैन, कसैले निस्तार चाड मनाउनुहुन्छ, कसैले भन्छ सुँगुरको मासु खानु हुँदैन भनिदिन्छ, कसैले भन्छ यो क्यारल झुटो भनिदिन्छ, कसैले भन्छ विभिन्न कुराहरू भनेर अहिले तपाईँ र मलाई हाम्रो दिमागलाई एकदमै त्यसले के गरिरहेछ? क्याप्चर गरिरहेछ। अब प्रश्न यहाँ छ, तपाईँ र म कसलाई सुन्दैछौँ? To whom we are hearing? किनकि प्रभुको वचनमा येशू स्वयंले के भन्नुभएको छ भने जसको कान छ त्यसले सुन्नुहोस् पवित्र आत्मा मण्डलीलाई के भन्न चाहनुहुन्छ। हालेलुया। जसको कान छ त्यसले सुन्नुहोस् पवित्र आत्मा मण्डलीलाई के भन्न चाहनुहुन्छ। कहिलेकाहीँ समस्या अस्ति पनि मैले भन्दै थिएँ, एउटा सिद्धान्तमा तपाईँ र मेरो मण्डली बढिरहेको हुन्छ। मेरो सामदान चर्चको मण्डलीको वचनको प्रिन्सिपलको सिद्धान्त एउटा हुनसक्छ, अनि त्यो सिद्धान्तमा बढ्दै जाँदाखेरि हाम्रो पास्टरले हामीलाई जे कुरा सिकाइरहेको हुन्छ त्यसमा हामी कमिटेड भइरहेका हुन्छौँ। तर सर्टसँगले युट्युबको प्रिचरले हामीलाई एउटा कुरा सर्टै देखाइदिन्छ, अनि त्यो कुराले हाम्रो मण्डलीमा के ल्याउँछ? खलबली ल्याउँछ। अनि हामीलाई प्रश्न आउँछ, अरे मेरो पास्टरले त यस्तो कहिले भनेको थिएन त, मेरो पास्टरले त सुँगुरको मासुको कुरै गरेको थिएन, मेरो पास्टरले त क्रिसमसको कुरै गरेको थिएन, मेरो पास्टरले त निस्तार चाडको कुरै गरेको थिएन, कि मेरो पास्टर गलत हो भन्ने खालको विभिन्न आउँछ। त्यही भएर प्रिय, आज मैले भन्न चाहेको कुरा चाहिँ आज दैनिकी भोजन तपाईँ र मैले कहाँ लिँदैछौँ? कहाँ यो ठाउँबाट तपाईँ दैनिकी भोजन कहाँ लिँदै हुनुहुन्छ? अगापे चर्चमा लिँदै हुनुहुन्छ। हालेलुया। एकताल पास्टरहरूको लागि ठुलो ताली बजाएर धन्यवाद दिनुहोस् न, किनकि यहाँ महत्त्वपूर्ण कुरो चाहिँ के छ भने to whom we are hearing, कसलाई हामी सुन्दैछौँ। प्रभुले पनि यहाँ के भन्नुभएको छ भन्दाखेरि परमेश्वरको वचनमा हामीले यहाँ हेर्ने हो भने मर्कुस 4:24 be careful what you're hearing, ध्यान देऊ तिमी के सुन्दैछौ, ध्यान देऊ तिमीले के सुन्दैछौ। किनकि आखिरी दिनमा मानिसहरू कस्तो शिक्षामा जानेछ? दन्ते कथातिर दौडिनेछ, आफूलाई मनपर्ने शिक्षकहरू उनीहरूले थुपार्नेछ, आफूलाई सुनो सुनो लाग्दो कुराहरूतर्फ मानिसहरू जानेछ, तर सत्यदेखि मान्छेहरू बढालिनेछ। त्यही भएर पावलले घरिघरि तिमोथीलाई के भन्दैछ? वचन प्रचार गर, प्रिच the word, वचनलाई प्रचार गर। अनि यहाँनिर याकुबको पुस्तक, तपाईँ र मैले याकुबको पुस्तकमा पनि हामीले हेर्ने हो भने याकुबमा पनि परमेश्वरको वचनमा यसरी लेखेको छ कि मेरो प्रिय भाइ हो तिमीहरू यो जान कि प्रत्येक मानिस सुन्नुमा के हुनुपर्छ? छिटो, बोल्नुमा ढिलो अनि रिसाउनुमा धीमा हुनुपर्छ। मेरो प्रिय मण्डली, आज प्रश्न तपाईँ र मलाई के छ, हामी कसलाई सुन्दैछौँ?
म यो तपाईँलाई अनुरोध गर्न चाहन्छु एज एउटा भाइको रूपमा, म पनि एउटा स्थानीय मण्डलीलाई सहायता गर्ने एउटा साधारण व्यक्ति भएको कारणले गर्दा म त्यो पीडालाई बुझ्छु, म मेरो बाबाको पीडालाई बुझ्छु, म मेरो मण्डलीको एउटा सिनियर पास्टरको पीडालाई बुझ्छु। कहाँदेखि उहाँहरूले अध्ययन गरेर शिक्षाहरू खुवाइरहनु भएको हुन्छ, घुँडा टेकेर मण्डलीलाई उहाँहरूले प्रार्थनामा दोहोऱ्याइरहनु भएको हुन्छ। तर स्वतः मण्डली, स्वतः अनलाइनको शिक्षा अथवा विभिन्न शिक्षामा मण्डलीहरू नेतृत्व भइरहँदा आज प्रश्न यो छ, हामी मण्डलीले कसलाई सुन्दैछौँ? हामी मण्डलीले कसलाई सुन्दैछौँ प्रिय? किनकि यो कन्भर्सेसनमा तपाईँले हेर्नुभयो भने यो कन्भर्सेसनमा गहिरो कुरो चाहिँ के छ भने नि, she was listening to what he was saying. Mariam चाहिँ नि येशूले के भन्दैछ नि त्यो कुरा सुन्दैछ। अनि कहाँ बसेर सुन्दैछ भन्नुहोस् न? पाउमा बसेर सुन्दैछ येशूको कुरो। आज हामी मण्डलीले कसको कुरा सुन्दैछौँ? कुरा काट्ने मान्छेको छेउमा जानु भने कहिले पनि तपाईँलाई राम्रो कुरा त्यो व्यक्तिले भन्दैन, खालि कुरै मात्रै काट्छ। नेगेटिभ मान्छेको एउटा के भन्छ, जोइस मेयरको किताबमा मैले सुन्ने त्यो हेर्ने पहिलो च्याप्टरमा उसले किताबमा लेखेकी छिन् कि positive thinkings always produce positive result, र negative thinking produce a negative result. कोही मान्छेको दिमागमा कहिले पनि राम्रो कुरा हुँदैन प्रिय। छेउमा जानुहोस् त, यताको मान्छेको पनि कुरा काटिरहेको हुन्छ, उताको मान्छेको पनि कुरा, ए हेर न फल्ना त्यस्तो फल्ना उस्तो, त्यो व्यक्तिको मुखमा कहिले पनि राम्रो कुरा हुँदैन। कसैको जीवन त्यस्तो हुन्छ। हिजो म पापासँग कुरा गर्दै थिएँ, हाम्रो कम्युनिटीमा त्यस्तो व्यक्तिहरू धेरै छ। फेरि कोही व्यक्तिको जीवनमा जानुहोस्, कहिले निराशाको कुरा गर्दैन उसले। तपाईँ गाह्रोमा छ भने त्यो मान्छेलाई भेट्दा तपाईँ उत्साह हुन्छ, ओहो म अहिले एकदम रोगमा छु, तर जब म उदाहरणको लागि म एकदमै रोगी छु अनि म कमल दाजुको छेउमा जाँदैछु भने उहाँले मलाई, भाइ तिमी नसुर्ताऊ, तिमी रोगी छौ, तर येशूको रगतले तिमी निको भइसकेका छौ। हालेलुया। तिम्रो जीवनमा अभावहरू छ, तर तिमीलाई थाहा छ क्रिस्टले तिमीलाई सबै उहाँको स्वर्गीय धन सम्पत्ति अनुसार तिम्रो खाँचोहरू पुरा गरिसक्नु भएको छ भन्ने कुरा जब उहाँले मलाई भन्नुहुन्छ तब मलाई उहाँको छेउमा जाउँ जाउँ लाग्छ। किनकि जब जब उहाँले बोल्नुहुन्छ मेरो जीवनमा के आउँछ, एक प्रकारको उत्साह आउँछ। तर उहाँले भाइ तिमीलाई रोगी भयो, यता दुख्नु थाल्यो, ओहो अब त तिमी धेरै बाँच्दैनौ पो क्या हो, दबाई खाउनुपर्छ होला भनेर जब उहाँले मलाई विभिन्न नेगेटिभ कुरा भन्नुहुन्छ नि, ममा सानो सुरु भएको छ भने मेरो शङ्काले त्यो कुरो ठुलो बढेर जान्छ। त्यही भएर प्रिय मण्डली, आज मण्डली घाउरे भएको कुरा चाहिँ तपाईँ र म कसलाई सुन्दैछौँ? इभन यहाँ छेउछेउमा बस्ने तपाईँ र म छरछिमेकी हेर्नुहोस् एकले अर्कालाई, कुन व्यक्तिले तपाईँलाई कस्तो आचरण कस्तो शिक्षा दिँदैछ मण्डलीभित्र पनि? के त्यो व्यक्तिले तपाईँलाई फलदायी बनाउँदैछ कि त्यो व्यक्तिले तपाईँलाई लडाउने काम गर्दैछ? के त्यो व्यक्तिको उत्साहले तपाईँ परमेश्वरमा अगाडि बढ्दै हुनुहुन्छ कि त्यो व्यक्तिको कुराले तपाईँमा निराशाहरू ल्याउँदैछ? किनकि परमेश्वरको वचन चाहिँ तपाईँ र मलाई निराशा ल्याउनुलाई होइन, तर मरेका मानिसहरूलाई जीवित पार्नुलाई हो। हालेलुया। निराशामा परेकोलाई आशा दिनु हो, गरिबलाई धनी बनाउनु प्रिय हो, अनि त्यो परमेश्वरलाई तपाईँ र म सेवा गर्ने व्यक्तिहरू हो। हालेलुया। त्यही भएर it matters to whom we are listening. कसलाई हामी सुन्दैछौँ, कस्तो व्यक्ति छ। म सधैँ मेरो जीवनमा म एउटा काम गर्ने गर्छु, जब म घरमा कुद्ने गर्छु, यसपालि नेपाल जाँदा निकै पेट बढाएर आएछु मैले, लगभग 11-12 पाउन्ड बढाएर आएँ। अनि त्यहाँदेखि यता मैले कोक पनि नखाएको निकै भयो, आज यहाँ टाक पनि देख्दै हुन्छ लागिरहेछ होइन। अनि एभ्री डे म जब म रन गर्छु, मेरो रन मिसमा म एउटा व्यक्तिको वचन सुन्छु, पास्टर जोएल अस्टिनको म वचन सुनिरहन्छु। किन सुन्छु भन्दा जब उहाँको वचन सुन्छु मलाई एक प्रकारले के महसुस हुन्छ नि, परमेश्वरको ठुलो योजना मेरो जीवनमा छ। हालेलुया। त्यो प्रकारको कहिलेकाहीँ तपाईँ र मलाई इन्करेज गर्ने व्यक्तिहरू चाहिन्छ, कहिलेकाहीँ तपाईँ र मलाई बाटो देखाउने व्यक्तिहरू चाहिन्छ। तर हामी विश्वासी समुदाय मण्डलीभित्र एउटा कमजोरी कुरा के छ भन्दाखेरि हामीलाई उत्साह गर्ने मान्छे भन्दा पनि दोष देखाउने मानिसहरू हामी धेरै मात्रामा पाउँछौँ। त्यही भएर आजको स्थानीय मण्डलीमा हामीले ध्यान पुर्याउनु कुरा हो। यहाँ पनि त्यस्तो कुराहरू हुँदैछ, हेर्नुहोस् है त। म बाहिरको कुरा गर्दिनँ, अब यो कन्भर्सेसनलाई हामी अलिकति गहिरो रूपले हेरौँ। अब यहाँ अर्को कुरा हामीले, Martha was distracted even in the presence of the Jesus. Mariam जो चाहिँ परमेश्वरको पाउमा बसेर वचन सुनिरहेको छ, परमेश्वरको पाउमा बसेर what Jesus is saying त्यो कुरालाई अवलोकन गर्दैछ भने त्यहाँ अर्को स्त्री छ जो चाहिँ येशूकै उपस्थितिमा पनि अल्झिरहेकी छिन्। हालेलुया। अब प्रश्न यहाँ छ, कहिलेकाहीँ हामी मण्डलीभित्र हुन्छ र पनि हामी अल्झिरहेका हुन्छौँ, कहिलेकाहीँ हामी प्रभुकै उपस्थितिमा हुन्छौँ र पनि हामी अल्झिरहेका हुन्छौँ। यहाँ गहिरो कुरो चाहिँ के छ भने मार्ता चाहिँ नि येशू त्यहीँ हुँदा हुँदा पनि अल्झिरहेको छ। प्रिय छेउको मित्रलाई भन्नुहोस् त, नअल्झिनुहोस् है भनेर, येशू हुनुहुन्छ यहाँ भनिदिनुहोस् न। Do not be distracted, Jesus is here. प्रिय, त्यो येशूलाई ठुलो ताली बजाएर धन्यवाद दिनुहोस् न। धन्यवाद दिनु मन पर्दैन? हालेलुया। किन अल्झिने, किन गरिबीमा रहने, किन अपुगमा रहने, किन रोगले सताए भन्ने, आज त्यो सबै कुराबाट छुटकारा दिनुहुने येशू हाम्रो साथमा हुनुहुन्छ। हालेलुया। आज यो मण्डली कसले जुटायो तपाईँलाई भन्नुहोस् त? येशूले जुटाउनु भयो। तपाईँको घरमा भाँडोमा भात पाक्दैछ, त्यो कोद्वारा आयो? येशूद्वारा आएको छ। अनि यहाँ प्रश्न चाहिँ के छ भने येशूकै उपस्थितिमा मार्था त अल्झी पो रहेकी छिन् त। यहाँनिर येशू त्यहीँ छ। एउटा बहिनी चाहिँ पाउमा बसेर वचन सुन्दैछ, एउटा बहिनीले चाहिँ भन्दैछ प्रभुको वचनमा उसको ध्यान दिँदैछ, तर अर्को बहिनी चाहिँ अल्झिरहेको छ। अल्झिनु मात्र होइन प्रियो, she's complaining, she's complaining about don't you care, के तपाईँ वास्ता राख्नुहुन्न भन्ने। मैले अस्ति भन्दै थिएँ मण्डलीलाई, मेरो प्रिय, शैतानले सबैभन्दा ठुलो अहिले मण्डलीलाई तासनास पार्नु खोजेको कुरा चाहिँ कम्प्लेन र कम्पिटिसनले हो। कम्प्लेन र कम्पिटिसनले हो। जब मानिसले मण्डलीभित्र यो कम्प्लेनको आत्माहरू ल्याउनु थाल्छ नि, जब मण्डलीभित्र यो पनि भएन त्यो पनि भएन, जब मण्डलीभित्र यस्तो कुराहरू आउँछ, ख्रीष्टको देहलाई चाहिँ यसले ठुलो असर पुऱ्याउँछ प्रियो। अब यहाँनिर म छक्कै पर्ने कुरो चाहिँ के छ भने मार्थाले त येशूलाई प्रश्न गर्दैछ। She's complaining to Jesus and she's telling that don't you care, के तपाईँ वास्ता राख्नुहुन्न? हेर्नुहोस् त 40 अध्यायमा के भन्छ पढौँ त। तर मार्था सेवा सत्कारको धेरै काममा अल्झेकी थिइन्। अघि हामीले हेऱ्यौँ, she was distracted in the presence of Jesus. ऊ येशू त्यहीँ हुँदा हुँदै पनि अल्झिरहेकी थिइन्। अल्झिनु मात्र होइन प्रिय, एउटा कुरा म तपाईँलाई यहाँ प्रकाश गहिरो कुरो के भन्छु नि, जब तपाईँ र मेरो जीवनमा हामी अल्झिनु थाल्छौँ नि येशूलाई नहेरेर, तब तपाईँ र मेरो जीवनमा कम्प्लेनहरू सुरु हुन थाल्छ प्रिय। त्यहाँदेखि हामीलाई कम्प्लेनको स्पिरिटले भेट्छ। त्यहाँदेखि हामीले येशूले के गर्दै हुन्छ हाम्रो जीवनमा त्यो कुरा हामी देख्न सक्दैनौँ। अनि उसले यहाँनिर के भन्दैछ येशूलाई भन्दाखेरि, तिनले येशू कहाँ आएर भनिन्, प्रभुज्यू मेरो बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्, तपाईँ वास्ता राख्नुहुन्न? Don't you care? आज प्रिय मण्डली, हामी कतिजना यस्तै सेम स्पिरिटमा छौँ। हामी येशूलाई भन्छौँ, प्रभु तपाईँले मेरो छोरी बिरामी भएको देख्नु भएन, प्रभु तपाईँले मेरो घरमा यो कुरामा मलाई आवश्यक परेको तपाईँले देख्नु भएन, किन खालि मलाई यस्तो हुन्छ भनेर हामी आत्मिक जीवनमा पहिलो प्रश्न हामीले कहिलेकाहीँ प्रभुलाई गरिरहेका हुन्छौँ, हामीले कम्प्लेन गरिरहेका हुन्छौँ। अयुब जस्तो व्यक्ति जसको सबै कुरा सकिँदा पनि अयुबले परमेश्वरलाई कहिले पनि कम्प्लेन गरेको छैन प्रियो। अझै अयुबलाई त परमेश्वरले के भन्नुभयो, जब मैले पृथ्वीमा मैले मेरो यो पृथ्वीमा मैले मेरो कुराहरू बसाउँदै गर्दा चाहिँ त कहाँ थिइस् र उल्टै प्रश्न गर्नुभएको छ। अयुबको 39 पदमा हामीले हेर्ने हो भने अयुबले त्यस्तो अवस्थामा पनि परमेश्वरलाई कम्प्लेन गरेको छैन। तर यहाँ त सानो कुरामा मार्थाले भन्दैछ, हेर्नु त प्रभु, मैले त यो कामको सत्कारको कुराहरूमा म गरिरहेको छु, मेरो बहिनीले मलाई सकेन नि, तपाईँ याद गर्नुहुन्न, don't you care. उसले त्यहाँको त्यहाँ कसको कम्प्लेन गर्दैछ भन्नुहोस् त? आफ्नो बहिनीको। अब यो मण्डलीमा आज प्रश्न तपाईँहरू मलाई नि, स्थानीय मण्डलीमा हामी ती छेउमै बसेको मान्छेलाई पनि हामीले प्रेम गर्न सकिरहेको, छेउमै बसेको हाम्रो मेलमिलाप देखावटी मेलमिलाप भइरहेको, हाम्रो मेलमिलाप हामी एकछिन मान्छेलाई देखाउनको निम्ति गरिरहेका हुन्छौँ। तर अहिले गहिरो कुरो नि म तपाईँलाई यहाँ बताउन चाहेको कुरो चाहिँ के छ भने, अहिले अन्तिममा पनि भन्छु, सेवा हामी कसलाई गर्दैछौँ? किनकि प्रभुको वचनले त के भन्छ, या तिमीले आफ्नो सारा हृदय प्राण श्रम शक्तिले मलाई प्रेम गर, अनि दोस्रो के गर, आफ्नो छिमेकीलाई प्रेम गर। अझ हामी एउटै घरभित्रको मानिसहरू, एउटै घरभित्र कहिलेकाहीँ सधैँ भनेको जस्तो हुन्छ र प्रिय। मेरो चारवटा परिवार छ, म मेरो श्रीमती, दुईवटा नानी, हामी सधैँ मेलमिलाप गर्छौँ भने त मैले ढाँटिरहेको हुन्छु। कहिलेकाहीँ ठाकठाक टुकटुक पर्छ, कहिलेकाहीँ के हुन्छ, कहिलेकाहीँ झैझगडा हुन्छ, तर परिवार त हामी परिवार हो नि त। तर मैले मेरो परिवारमा मेरै परिवारको विषयमा मैले विरुद्धमा बोल्न थालेँ भने, मैले कम्प्लेन गर्न थालेँ भने, कम्पेयर गर्न थालेँ भने मेरो परिवार निर्माण हुन्छ कि भत्किन्छ? अझ स्थानीय मण्डली, हामी मण्डलीलाई नि, म तपाईँहरूको मण्डलीको विषयमा मात्रै भन्दिनँ, मेरो मण्डलीको विषयमा नि आज मण्डलीमा शैतानले एकदमै खतरनाक तरिकाले चलाएको चाहिँ हामीलाई एक अर्काको विरुद्धमा हामीलाई खडा गराइदियो, एकले अर्काको भलाइ नदेख्ने कुराहरू प्रयोग। अनि त्यो स्पिरिट चाहिँ हामीले यहाँ पनि हेर्न सक्छौँ। Don't you care, उसले त येशूलाई प्रश्न गर्दैछ। आज तपाईँ र म पनि येशूलाई प्रश्न गर्ने मान्छे भइसकेका छौँ प्रियो। अस्ति आइतबार मैले मण्डलीमा भन्दै थिएँ, हामी भुटानी नेपाली यस्तो समाज हो, तिरस्कार के हो, घृणा के हो, अभाव के हो, गरिबी के हो, सबै कुरालाई महसुस गर्न परमेश्वरले तपाईँ हामीलाई दिनुभयो प्रिय। म यस्तो हिजो अस्ति भर्खर म आफ्नो क्याम्पमा जाँदै गर्दाखेरि त्यहाँ नेपालमा चेपाङमा त्यहाँ नानीहरूलाई खाना खुवाउँदै गर्दाखेरि मलाई याद, मेरो सन्डे स्कुलको कुरा याद हुँदै थियो। कसैले आएर एउटा मासु दिँदा हामी कति ताली बजाउँदै खुसी हुँदै गीत गाउँदै हामी बस्थ्यौँ, किनकि हामीलाई के भन्दा आज मासु भात खानु पाइन्छ। कसैको घरमा आज के खाने भरे के खाने त्यो पनि थिएन। त्यही व्यक्तिहरू तपाईँ र म हो कि होइन भन्नुहोस् त प्रिय? त्यही व्यक्ति हो तपाईँ र म। जुत्ता त छोडिदियो, हाम्रो खुट्टामा चप्पल पनि हुँदैन थियो। हाम्रो जिन्दगी त्यस्तो, राम्रो लाउने कुरा त छोडिदिउँ त हामी नाङ्गे नाङ्गे हिँड्ने मान्छेहरू, हामीलाई भुटाङ्गे भन्थे, न नागरिक थियो न केही थियो। तर त्यो व्यक्तिलाई परमेश्वरले कङ्गालीलाई टिपेर अमेरिका देशमा ल्याउनु भयो प्रिय। हालेलुया। एकताल प्रभुलाई ठुलो तालीबाट धन्यवाद दिनुहोस् त। पहिलो कोरिन्थीको पुस्तकमा भनेको छ, तिमीको आँखाले नदेखेको, कानले नसुनेको, मनमा सोच्दै नसोचेको कुराहरू म उहाँलाई प्रेम गर्नेको निम्ति दिनेछु। यो देश तपाईँको र मेरो लागि त्यो भयो। तर दुःखको कुरा परमेश्वरले त्यहाँ गएर इजरायलीहरूलाई के भन्नुभएको छ, जब तिमीहरू नखनेको इनारहरूबाट पानीहरू पिउन थाल्छौ, नबनाएको घरहरूमा तिमीहरू बस्न थाल्छौ, नरोपेको भदेक्सबाट फलहरू खान्छौ, तब होसियार बस, तिमीहरूले आफ्नो परमेश्वरलाई के नगर्नु, नभुल्नु। तर त्यही परमेश्वरलाई आज हामी भुलिरहेका छौँ, त्यही परमेश्वरलाई आज हामी कम्प्लेन गरिरहेका छौँ, त्यही परमेश्वरलाई हामी भन्छौँ, God don't you care, can you see me here? कि तपाईँ मलाई देख्नुहुन्न? एउटा व्यक्तिले भनेछ, एउटा निकै माथि हिँड्दै जाँदा, पहाडमा हिँड्दै जाँदै थियो अरे, निकै उकालो आएपछि त अनि पहिले येशूसँग हिँड्दै थियो अरे त्यो व्यक्ति, निकै उकालो आएपछि त अनि त्यहाँदेखि त्यो येशूको छाया देख्नु छोडेछ उसले। अनि उसले माथि पहाडमा पुगेपछि प्रश्न, प्रभु तपाईँ कहाँ हुनुहुन्छ, यस्तो गाह्रो ठाउँमा चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो, मैले तपाईँलाई देखिनँ भन्दाखेरि येशूले के भन्नु, मैले तिमीलाई त्यो पाइला देखेको चाहिँ तिम्रो पाइला होइन, मैले त तिमीलाई बोकेर पो हिँडिरहेको थिएँ त। आज तपाईँ र मलाई येशूले बोकेर हिँड्नुहुन्छ, हाम्रो आँसुलाई पुस्नुहुन्छ। अहिले हामी खतरा खतरा गाडीहरू कुदाउँछौँ, खतरा खतरा घरमा बस्छौँ, खतरा खतरा हाम्रो जीविका हुन थाल्यो। तर दुःखको कुरा हामी भुटानी नेपाली मण्डली त्यही परमेश्वर जसले यो सबै कुरा दिनुभयो उहाँलाई नै हामीले प्रशस्ततामा भुलिरहेका छौँ। दुःखमा त रात दिन हामी प्रभु प्रभु भन्थ्यौँ, तर अहिले प्रशस्ततामा हाम्रो येशू कहाँ हुनुहुन्छ? हामी अहिले प्रश्न गर्छौँ। अहिले अलिकति हाम्रो नानी बिरामी होस् त, कसैलाई क्यान्सर निस्कोस् त, कसैलाई के होस्, हामी भन्नु थाल्छौँ, प्रभु don't you care, के तपाईँ वास्ता गर्नुहुन्न मेरो श्रीमान यस्तो भइरहेछ, तपाईँ वास्ता गर्नुहुन्न मलाई यस्तो भइरहेछ, म तपाईँको नानी होइन प्रभु भन्दै हामी प्रश्न गर्छौँ। तर त्यही परमेश्वरलाई तपाईँ र मेरो सुखको अवस्थामा चाहिँ हामी कहाँ राख्छौँ? जब सबै कुरा हामीलाई हुन्छ यो कम्प्लेनिङ स्पिरिटले तपाईँ र मलाई पनि, don't you care स्पिरिटले तपाईँ र मलाई छुँदैन भन्नु सकिँदैन। कहिलेकाहीँ मण्डलीको पास्टरलाई हामीले सोध्न सक्छौँ, don't you care pastor, खै मलाई ठाउँ दिएको, खै मलाई बोल्न दिएको, खै। कहिलेकाहीँ मण्डलीको सन्डे स्कुलको टिचरहरूलाई हामीले don't you care, why don't you care about my children, किन तिमीले मेरो नानीलाई सिकाएको छैनौ, नाच्नु दिएको छैनौ भने विभिन्न प्रश्नहरू आउँछ। यो कम्प्लेनिङ स्पिरिट चाहिँ शैतानबाट आउने हो प्रिय। हालेलुया। तर हामी त कम्प्लेन गर्ने होइन, हामी त ख्रिस्टमा कम्प्लिट गर्ने मानिसहरू हो। हालेलुया। एकअर्कामा परिपूरक हौँ प्रिय। हामीले यो कुरालाई बिर्सनु हुँदैन। अब यहाँनिर अर्को कुरा हामीले हेर्ने भने अब चाहिँ हामी गहिरो कुरामा आउँदैछौँ है त। अब निकै गहिरो, म 10-15 मिनटमा छौँ। मैले किन तपाईँहरूलाई माथिदेखि एक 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 एकवटा शब्दमा म यसरी आउँदैछु भन्दाखेरि म कहाँ र मेरो अध्ययनमा म कहाँ र अल्झेको भन्छु नि प्रिय। अहिलेको मण्डलीको जग चाहिँ केमा छ त? मण्डलीको उद्देश्य आत्मिकी कुरा हो। किनकि परमेश्वरको वचनमा तपाईँले काहीँ पनि परमेश्वरले चाहिँ येशू ख्रिस्टले चाहिँ मानिसलाई जाति बनाउनुको लागि मात्रै येशू मान्छेले पछाउँदा येशूले गर्नु, येशूले जहिले पनि उहाँले वचनहरू प्रचार गर्नुभएको छ। आज मण्डली हामी अहिले स्थानीय मण्डली आउनेको हाम्रो मण्डलीको जग केमा छ भने अब म मेन मुटु आजको moral of the story that I am going to preach today about. आज मैले तपाईँलाई जुन कुरा भन्न गइरहेको छु, आज स्थानीय मण्डली अगापे चर्च, सामदान चर्च, हामी चर्चको जग चाहिँ अहिले विशेष गरी केमा छ त भन्ने कुरामा हामी अब विशेष गरी हामी त्यो कुरामा आउँदैछौँ। मैले अघिदेखि तपाईँलाई सुरुदेखि ल्याउनु कारण चाहिँ only one thing is needed. प्रिय, त्योभन्दा अगाडि म अलिकति एउटा शब्द छोडेको छु मैले त्यहाँनिर हेर्नु चाहिँ एउटा गहिरो कुरो के छ भनेदेखि जब डिस्ट्र्याक्टेड हुन्छ मान्छे तब कम्प्लेन सुरु हुन्छ। जब कम्प्लेन सुरु हुन्छ तब मानिसले परमेश्वरलाई don't you care भनेर प्रश्न गर्न थाल्छ। जब मानिसले don't you care भन्छ नि तब उसको जीवनमा वरिड र अपसेटहरू सुरु हुन थाल्छ। प्रिय, चिन्ता फिक्रीहरू सुरु हुन थाल्छ। यहाँ हेर्नुहोस् त, तपाईँहरू मैले 42 41 पुस्तकमा म पढ्छु ल, 41मा। तर यसले जवाब दिएर तिनलाई भन्नुभयो, मार्था मार्था, तिमी धेरै कुरामा को विषयमा चिन्तित हुन्छौ र व्याकुल हुन्छौ। Worried and upset, NLT version worried and upset भन्छ। सुन्नु भने जब हामी अल्झिन्छौँ नि, अल्झेपछि के सुरु हुन्छ अरे?
कम्प्लेन सुरु हुन्छ क्या एकअर्कामा। कम्प्लेन सुरु हुन्छ अनि उल्टै परमेश्वरलाई हामी के भन्छौँ? Don't you care God, don't you see me, तपाईँ मलाई देख्नुहुन्न। अनि त्यहाँदेखि त्यो कुराले हामीमा चिन्ता फिक्री व्याकुल हृदयले। तर येशू त त्यस्तो हुँदै, येशूले त के भन्नुभयो यूहन्नाको पुस्तकमा? म तिमीलाई शान्ति दिन आएको छु, तिमीको हृदय व्याकुल नहोस्। त्यो शान्ति संसारले दिने शान्ति जस्तो होइन, तर म तिमीलाई अनन्तताको शान्ति दिन आएको। त्यही येशू त्यो घरमा हुनुहुन्छ, तर के हुँदैछ यहाँ? मार्था त डिस्ट्र्याक्टेड भयो अरे, कम्प्लेन गरियो अरे, don't you care भनियो अरे, अन्तिममा के हुँदैछ? अपसेट र वरिड हुँदैछ प्रिय। तर आजको वचनमा मैले तपाईँहरूलाई विशेष कुरा भन्न खोजेको चाहिँ के हो त? यो खण्डमा मैले किन यति धेरै समय बिताउँदैछु भन्दाखेरि church foundation should be rooted in. आज मैले the moral of this point from this story are there are two things that I am going to talk about. आज यो सबै कुरालाई मैले भन्नुको कुरा चाहिँ दुईवटा कुराहरू मैले तपाईँहरूको बिचमा गहिरो तरिकाले राख्न खोजेको कुरा चाहिँ के छ भने, तपाईँहरूले छेउको मित्रलाई भन्नुहोस् त, एउटै कुरा खाँचो छ भन्नुहोस् न, आवश्यकता एउटै कुरा छ भन्नुहोस् न, देखाएर भन्नुहोस्, एउटै कुरा आवश्यकता छ भन्नुहोस्। त्यही असल कुरा मरियमले छानेकी छी भन्नुहोस्। फेरि भन्नुहोस्, त्यही असल कुरा मरियमले छानेकी छी, अनि जो उसबाट कहिले खोसिने छैन भन्नुहोस् न, जो उसबाट कहिले यसरी कहिले खोसिने छैन। एकताल प्रभुलाई ठुलो ताली बजाएर धन्यवाद दिनुहोस् त प्रिय। किन म तपाईँलाई यो कुरा भन्दैछु थाहा छ? किनकि अब यहाँ मुटुमा चाहिँ केही कुरा आउँदैन, मरियमले छानेको कुरा चाहिँ यति धेरै असल छ कि ऊबाट त्यो कुरा कहिले पनि खोसिने छैन। हालेलुया, हालेलुया प्रिय। अब यहाँ the only one thing is needed, my dear believers. मेरो प्रिय मण्डली, अन्ली एउटै कुरा मात्र आवश्यकता छ। त्यो कुरा मरियमले छानेकी छी, जो उसबाट कहिले खोसिने छैन। त्यो चाहिँ के होला भन्नुहोस् त? के होला? परमेश्वरको पाउमा बसेर उहाँको वचन सुन्नु। हालेलुया। परमेश्वरको पाउमा बसेर, अघि मैले भन्दै थिएँ, म आज मेन मोरलमा आएकै छुइनँ। परमेश्वरको पाउमा बसेर वचन सुन्नु। आजको मण्डलीको फाउन्डेसन रुटेड हुने चाहिँ प्रिय दुईवटा कुरामा हुनुपर्छ। त्यो चाहिँ हो आराधना र परमेश्वरको वचनमा गाडिएको हुनुपर्छ। हालेलुया। कतिजना तपाईँलाई यो कुरा सत्य लाग्छ? आज मण्डली आराधनालाई कतिको हल्का लिइरहेको छ। आज मण्डली आराधनालाई एकछिन यहाँ गाउने कुराको रूपमा मात्रै लिइरहेको छ। पुरानो नियममा तपाईँहरू मैले शाखा भन्ने शब्दलाई हेऱ्यो भने चाहिँ bow down before the Lord, परमेश्वरको सामु घुँडा टेक्नु। अनि जब ज्योतिषीहरूले बालकलाई भेट्न आउँदाखेरि सुनमुरा र धुप चढाएर के गरेको छ उनीहरूले? परमेश्वरलाई, येशूलाई दण्डवत गरेको छ। आजको मण्डलीको जग नि मेरो प्रिय केमा बसालिँदैछ? मानिसको भनाइमा बसालिँदैछ कि इन्टरटेनमेन्टको कुराहरूमा बसालिँदैछ कि विभिन्न कुरामा? आज स्थानीय मण्डलीको जग दुईवटै कुरामा मात्र बसाल्नुपर्छ। त्यो चाहिँ एउटा हो परमेश्वरको उपस्थिति आराधना, अनि अर्को चाहिँ हो परमेश्वरको वचन। हालेलुया। अनि जो कुरा चाहिँ हामीले यहाँ हेऱ्यौँ भने मरियमले के गर्दैछ? परमेश्वरको उपस्थितिमा बसेकी छिन्, अनि पाउनेर बसेर वचन सुनिरहेकी छिन्, परमेश्वरको वचन सुनिरहेको छिन्। यता आएर मार्थाले गनगन गर्दैछ, प्रभु तपाईँ देख्नुहुन्न, यसले मलाई सत्कारको काममा सघाएस् न, यो त खालि तपाईँको अघि बसेर बसिरहन्छ भन्दाखेरि येशूले त्यो स्त्रीलाई भन्दै हुन्छ, एउटै कुरा आवश्यकता छ, अनि यिनले त्यो छानेको छ, त्यो कुरा उनीबाट कहिले पनि खोसिने छैन। हालेलुया। मण्डलीमा आज मण्डलीको आवश्यकता एउटै हो, परमेश्वरको उपस्थिति हो प्रिय। मण्डलीको सबैभन्दा शक्तिशाली कुरा नै प्रिय परमेश्वरको उपस्थिति हो। मण्डलीमा सबैभन्दा शक्तिशाली कुरा चाहिने भनेको परमेश्वरको आराधनाको कुराहरू हो प्रिय हो। आज जति नै धनी किन नहोस् मण्डली, जति नै ज्ञान बुद्धिले बढेको किन नहोस् मण्डली, जति नै शक्तिशाली मानिसहरू किन नहोस्, तर त्यो मण्डलीमा परमेश्वरको उपस्थिति छैन, त्यो मण्डलीले आराधना भन्ने कुरालाई प्राथमिकता दिँदैन भने त्यो मण्डली खल्लो हुन्छ प्रिय। तर परमेश्वरले त्यो मण्डलीमा काम गर्नुहुन्छ जुन मण्डलीमा चाहिँ आराधनाको वेदी बलि नै रहन्छ। हालेलुया। भन्नुहोस् न, अगापे मण्डलीमा आराधनाको वेदी बलि नै रहन्छ भनेर भन्नुहोस् न। यो वेदीमा कहिले आगो सकिँदैन भन्नुहोस्। यो वेदीमा सधैँ आगो बलि नै रहन्छ, अनि त्यो आगो चाहिँ पवित्र आत्माको आगो बलि नै रहनेछ। हालेलुया। पवित्र आत्माको आगो कहिले निभ्न नदिनुहोस् प्रिय। पवित्र आत्माको आगोलाई बाली नै राख्न दिनुहोस्, किनकि मण्डलीमा जब परमेश्वरको उपस्थितिलाई चाहिँ ठाउँ दिन थाल्छ नि, आश्चर्य काम अनि सुरु हुन थाल्छ प्रिय। हालेलुया। आश्चर्य काम अनि सुरु हुन थाल्छ। रोगी त्यो भित्र पस्दै गर्दाखेरि, त्यो ढोकामा प्रवेश गर्दा रोगीहरू निको हुन थाल्छ, किनकि त्यो मण्डलीमा परमेश्वरको उपस्थितिको वेदी बलिरहेको छ।
आज धेरै मण्डलीहरू अधुरो भइरहेको छ। कोही मण्डली वचनमा मात्र ढल्केको, कोही मण्डलीले पवित्र आत्माको शक्तिलाई मान्दैन, फेरि कोही मण्डलीले पवित्र आत्माको शक्तिलाई एकदम उच्छृङ्खला तरिकाले वचनलाई मान्दैन। तर म यो बताउन चाहन्छु, यो प्रकाशमा मण्डली दुईवटा कुरामा उभिनु जरुरी छ, परमेश्वरको वेदीमा र परमेश्वरको वचनमा। हालेलुया। यो दुईवटा कुरा आवश्यकता छ प्रिय। तपाईँलाई किन म आफ्नो वचन मात्रै भन्ने? किनकि भजन सङ्ग्रह 27:4 दाउद राजाले के भन्छन्, कसैले पढिदिनुहोस् त निकालेर। हामी गहिरो रूपमा किन म आज यो कुराहरू तपाईँलाई भन्दैछु मेरो प्रिय मण्डलीहरू? आज एउटै कुरो खाँचो छ, अनि त्यो कुरा मरियमले छानेको छ, त्यो कुरा ऊबाट कहिले खोसिने छैन। आज मण्डलीको लागि एउटै कुरा खाँचो छ, त्यो परमेश्वरको उपस्थिति र परमेश्वरको वचन हो प्रिय। One thing I ask from the Lord, this only do I seek, that I may dwell in the house of the Lord all the days of my life, and I gaze on the beauty of the Lord and to seek him in his temple. म एउटै कुरा मात्र माग्दछु र मैले चाहेको यही हो कि म ख्रीष्टको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ। हालेलुया। दाउद राजा भन्छ, म बिहान सबेर मेरो आवाज परमेश्वर कहाँ लान्छु प्रियो। दाउद त्यो व्यक्ति हो जसले परमेश्वरको उपस्थितिलाई उसको जीवनमा सबैभन्दा पहिलो प्राथमिकता दिने व्यक्ति। त्यति मात्रै नभएर तपाईँले हेर्नुभयो भने शक्तिशाली दास अगुवा मोशा, प्रस्थानको पुस्तक 33:14 र 16 पदमा पढ्ने भने जब परमेश्वरले भन्नुहुन्छ यो इजरायलीहरू धेरै हट्टी भए, यिनीहरूले मेरो कुरै सुन्दैन, यिनीहरूले मलाई यादै गर्दैन मैले भनेको, अब म यिनीहरूसँग गएँ त म यिनीहरूलाई बाटोमै नाश पारिदिन्छु, त्यही भएर मोशा यिनीहरूलाई लिएर जा, म जाँदिनँ यिनीहरूसँग भन्दाखेरि मोशाले के भन्छ? यदि तपाईँको उपस्थिति हामीसँग गएन भने त हामीलाई यहाँदेखि उता नलानुहोस् प्रभु। मोशाले परमेश्वरको उपस्थितिलाई देखेको थियो। एउटा गहिरो कुरो म तपाईँलाई बताउँदैछु, मोशा त्यो व्यक्ति हो कि भेट हुने पालमा जब मोशा परमेश्वरको उपस्थितिमा जाँदा मोशामा त्यो महिमा आउँथ्यो कि जब मोशा बाहिर त्यो पालबाट निस्किँदै गर्दा मोशाको मुहारलाई मानिसहरूले हेर्न सक्दैन थियो। त्यो भएर यता कोरिन्थीको पुस्तकमा के भन्छ पावलले? आज घुम्टो हटाएको त्यो महिमाको मुहार त केही छिनको थियो, भरिघर त्यो महिमाको मुहार हट्दै गयो, तर ख्रीष्टले त तपाईँ र मलाई त्यो महिमाको मुहार उपस्थिति दिनुभयो जुन महिमामा चाहिँ तपाईँ र म चम्किने रहन्छौँ। हालेलुया। एउटा गहिरो कुरो, पुरानो नियममा परमेश्वर कहाँ हुनुहुन्छ भन्नुहोस् त प्रिय? परमेश्वर मानिस कहाँ आउनुहुन्थ्यो र? आउनुहुन्थ्यो पुरानो नियममा? आउनुहुन्न थियो, किनकि परमेश्वरले पापसँग कहिले पनि सम्झौता गर्नुहुन्न थियो, किनकि उहाँको वचनअनुसार उहाँ पवित्र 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 हुनुहुन्छ। तर परमेश्वरले पुरानो नियममा मानिसहरूसँग अगमवक्ताहरूद्वारा बोल्नुभयो, जलिरहेको पोथामा मोशासँग बोल्नुभयो, दाउद राजाहरूसँग अगमवक्ता, हिब्रूको पुस्तक अनुसार उहाँ चाहिँ प्राचीनकालमा आफ्नो अगमवक्ताहरूद्वारा बोल्नु भएको छ। तर अब यहाँ सुन्नु चाहिँ अहिले नयाँ करारमा जब येशूले मत्ती 18 आएर भन्नुभयो, जहाँ मेरो नाममा 2 या 3 जना तिमीहरूको बिचमा हुन्छ, म तिमीहरूको बिचमा हुनेछु। अब त्योभन्दा गहिरो चाहिँ अब हेर्नुहोस् है प्रिय, हामी कुन समयमा छौँ भन्दाखेरि, तर येशू जाने बेलामा उहाँले भन्नुभयो, म अब जाँदैछु, तर म तिमीलाई एक्लो छोड्ने छुइनँ, म तिमीलाई के दिनेछु? पवित्र आत्मा, जो तिमीभित्र वास गर्नुहुनेछ। Hallelujah. Holy Spirit in us, पवित्र आत्मा चाहिँ तपाईँ र म भित्र हुनुहुन्छ। अनि उहाँले भन्दै हुनुहुन्छ, अब भेट हुने पाल मात्र पनि होइन, अब सेवा मात्र होइन, परमेश्वरको आत्मा नै तपाईँ र म भित्र वास गर्नुहुन्छ। त्यही भएर हामी भन्छौँ, जो ख्रिस्ट हामीभित्र हुनुहुन्छ उहाँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। हालेलुया। त्यही भएर प्रिय, आज येशू तपाईँसँग हुनुहुन्छ भने के को तपाईँ र म गरिब? येशू तपाईँ र मसँग हुनुहुन्छ भने हामीलाई कसले हेप्न सक्छ, हेला होचो गर्नु सक्छ? प्रिय, हामीले त भन्नु सक्छौँ, हामीलाई यहाँ दुख्दैछ भने नासरत येशूको रगतको शक्तिले म निको भइसकेको छु। हामी अभावमा छौँ भने हामीले भन्नु सक्छौँ, फिलिपी 4:19 पद अनुसार क्रिस्टले उहाँको हरेक धन सम्पत्ति अनुसार हाम्रो सबै खाँचोहरू के गर्नुभयो? पुरा गरिसक्नुभयो। अब हामी गरिबी होइन, अब हामी हेपिएको जाति होइन, अब हामी ख्रिस्टको हातमा सम्हालिएको जातिहरू प्रिय। हालेलुया। त्यही भएर हामीले भन्नुपर्छ, म त भन्छु यो कुरा मेरो जीवनमा, मेरो श्रीमतीलाई सोध्नुहोस्, म कहिले पनि मलाई पैसा चाहियो म गरिब भएँ भन्दिनँ। मेरो एउटा कुरा बानी छ, म सधैँ भन्छु, म ख्रिस्टमा धनी भइसकेको छु, म ख्रिस्टमा आशिषित भइसकेको छु, मलाई परमेश्वरले मेरो हरेक खाँचोहरू पुरा गर्नुहुन्छ। किन म त्यो विश्वास गर्छु भन्दाखेरि, किनकि प्रभुले भन्नुभयो, अब म त जाँदैछु, तर पवित्र आत्मा जो तिमीहरू भित्र वास गर्नुहुन्छ उहाँ चाहिँ हामीसँग हुनुहुन्छ प्रिय। हालेलुया। त्यो उपस्थितिलाई आज मण्डलीले आज त्यो उपस्थितिलाई एउटा गीत बनाएको छु मैले, यसपालि चाँडै आउँदैछ। हाम्रो मरुभूमिमा बाटो बनाउनु हुने हाम्रो परमेश्वर हुनुहुन्छ। रुखा जमिनमा उहाँले, रुखा जमिनमा चाहिँ उहाँले के पो छ त्यहाँ, मरुभूमिमा बाटो बनाउने, दिनमा बादलको खाँबो बनिकन रातोमा आगोको ज्वाला बनिकन हिँड्ने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। अब उहाँले जागृति ल्याउँदै हुन्छ नि मण्डलीमा प्रिय। त्यो जागृति चाहिँ नि यस्तै उस्तै जागृति होइन, तर त्यो जागृति चाहिँ पवित्र आत्माको जागृति हो। हालेलुया। त्यो जागृति चाहिँ पवित्र आत्माको, भन्नुहोस् न छेउको मित्रलाई, अब आउने जागृति चाहिँ यस्तै उस्तै जागृति होइन भन्नुहोस् न, मान्छेले भन्ने जागृति होइन भन्नुहोस् न, मान्छेले हेरेको हेरे गर्ने जागृति होइन, अगमबानीको जागृति पनि होइन भन्नुहोस् न, यो मान्छेले फल्नाले त्यो भन्ने जागृति होइन, तर पवित्र आत्माको शक्तिको जागृति आउनेछ प्रिय। हालेलुया। त्यो कुरालाई हामी के रिसिभ गर्न तयार छौँ प्रिय? हामी भनौँ प्रभुलाई, परमेश्वरको उपस्थितिलाई। त्यही भएर त प्रभुले भन्दै हुनुहुन्छ। अब अर्को चाहिँ परमेश्वरको वचनमा जरा गाडिएको। मैले दुईवटा कुरा मात्रै आराधनालाई अघि मैले भन्दै थिएँ तपाईँलाई, अलिकति मात्रै समय कम्ती भएको कारणले गर्दा म तपाईँलाई अलिकति मात्रै म राख्दैछु। अघि सुरुमा भन्दै एबोदा भन्ने शब्द तपाईँले स्टडी गर्न सक्नुहुन्छ, जसको अर्थ चाहिँ वर्क, सर्भिस, अनि त्यहाँदेखि काम, सेवा, र अनि त्यहाँदेखि हामीले त्यो तिनवटा कुराको शब्द एउटै वर्क, वर्सिप एन्ड the सर्भिसलाई तिनवटा कुराको अर्थ हामीले उत्पत्तिको पुस्तकमा हिब्रू कन्टेक्समा हामीले हेर्नु सक्छौँ। तर अब आएर अब यहाँ मैले तपाईँलाई अर्को कुरा भन्दैछु, वचनमा जरा गाडिनु भन्नुहोस् न छेउको मित्रलाई, वचनमा स्थानीय मण्डली वचनमा जरा गाडिनु। अब कसको वचनमा जरा गाडिने भन्नुहोस् त प्रिय, कसको वचनमा जरा गाडिने? अनलाइनको टिचरको वचनमा हो? होइन। अनलाइनमा मान्छेले फलो गरेकोमा होइन, लेखिएको वचनमा जरा गाड्नुपर्छ। हालेलुया। लेखिएको वचनमा, किनकि हिब्रूको पुस्तकमा सुरुमा तपाईँले पढ्नुभयो भने प्राचीन कालमा अगमवक्ताहरूद्वारा बोल्थ्यो, अब पुत्रद्वारा बोल्नुहुन्छ। यूहन्ना 1:1 के भन्छ, आदिमा वचन थियो, वचन नै परमेश्वर हुनुहुन्थ्यो, अनि उहाँ नै वचन हुनुहुन्छ, अनि वचन देहधारी हुन आउनुभयो। त्यो वचन चाहिँ आज हाम्रो रूपमा मानिसको रूपमा प्रकट हुनुभएको छ येशू। हालेलुया। प्रिय, अबको दिनमा वचनमा जरा गाडिएन भने मान्छेले जता जता जे जे भन्छ हामी पनि त्यता त्यता कुद्नु थाल्छौँ। हाम्रो मण्डलीको सिद्धान्तले पनि थाम्दैन। पहिला पुरानो नियममा त्यही भएको त, तपाईँले नयाँ करारमा हेर्नु त कहाँ निकोलसको, निकल्टसको विभिन्न व्यक्तिको शिक्षाहरू आउँछ, अनि पावलले भन्छ तिमीहरू घरि यसको भन्छौ, घरि पावलको भन्छौ, तिमीले बिर्सिसक्यौ तिमीहरू को हौ। त्यही भएर त तिमोथी यङ पास्टरलाई पावलले भन्दैछ, मान्छेहरू अब दिनहरूमा आखिरी दिनहरूमा आफूलाई मनपर्ने शिक्षकहरू मात्रै थुपार्नेछ, तर तिमीहरूले याद गर, याद गर, तिमीले हर समय हर घडी परमेश्वरको वचनलाई प्रचार गर्दै गर। अबको मण्डली चाहिँ लेखिएको वचनमा जरा गाडिएको हुनुपर्छ प्रिय। हालेलुया। मैले दुईवटै कुरा मात्र विशेष गरी मोरल अफ this story, मैले दुईवटा, एउटा कुरा परमेश्वरको उपस्थिति आराधना, अर्को चाहिँ परमेश्वरको वचन। किनकि हिब्रू 4:12 भन्छ परमेश्वरको वचन चाहिँ के हो? दुई धारे तरवार हो प्रिय। त्यसले हाम्रो हृदयको भित्रको हृदयको इच्छा र विचारलाई पनि जाँच्न सक्छ प्रिय। होला कहिलेकाहीँ तपाईँ र मलाई कहिलेकाहीँ यस्तो लाग्न सक्छ, मेरो पास्टरले मेरो परिस्थिति अनुसारको वचन बोलिँदैन, अथवा मैले खोजेको जस्तो वचनै भएको छैन भने जस्तो लाग्छ, अथवा प्रभु मसँग बोलेको जस्तै फिल भएको छैन भने जस्तो लाग्छ भने हरेक बिहान अथवा बेलुका जब तपाईँ यो बाइबल खोल्नुहुन्छ प्रभु तपाईँसँग बोल्नुलाई तयार हुनुहुन्छ। हालेलुया। आम्ने सामने प्रभु तपाईँसँग बोल्नुलाई तयार हुनुहुन्छ, किनकि लेखिएको वचनै हाम्रो लागि काफी छ। यो ख्रिस्टको बारेमा हो प्रिय। अब यहाँनिर न त कुनै घटाउनु पर्ने कुरा, न त बढाउनु पर्ने कुरा, न त कुनै थप्नु पर्ने कुरा, कुनै आवश्यकतै छैन। यदि आवश्यकता हुनुभयो अर्को बाइबल पनि निस्किने थियो नि, तर किन निस्केन? यही वचन तपाईँ र मेरो लागि काफी छ प्रिय। मण्डलीले यो वचनमा जरा गाड्नुपर्छ। हालेलुया। मण्डलीले यो वचनमा जरा गाडिनुपर्छ प्रिय, किनभने उहाँको वचनमा लेखेको छ, आज मानिसले रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको वचनले जीवित हुँदछ। हालेलुया। मत्ती 4:4 जब येशू चाहिँ पवित्र आत्माद्वारा परीक्षा गर्नको निम्ति लागिनु हुँदा उहाँले स्वयं भन्दै हुनुहुन्छ शैतानलाई, तँलाई थाहा छैन मानिस रोटीले मात्र बाँच्दैन तर परमेश्वरको मुखबाट निस्केको वचनले बाँच्छ। तपाईँ र मेरो परिस्थिति कहिलेकाहीँ हाम्रो कामले नआउनु सक्छ, धन सम्पत्तिले नआउनु सक्छ, तर परमेश्वरको वचनले तपाईँको परिस्थिति परिवर्तन गर्नु सक्छ। हालेलुया। वचनमा त्यो शक्ति छ। आजै बोल्नुहोस् त प्रिय, किनकि प्रभुको वचनले के भन्छ अरे त गहिरो कुरोमा जाँदैौँ है हामी। विश्वास कसरी आउँछ? सुनाइ कहाँबाट आउँछ? परमेश्वरको वचनबाट आउँछ। आज विश्वासमा तपाईँ म कसरी अगाडि बढ्न सक्छु? जब परमेश्वरको वचनलाई मण्डलीले ठाउँ दिन थाल्छ नि, जब परमेश्वरको वचन र आराधनालाई मण्डलीले ठाउँ दिन थाल्छ नि, तब त्यो मण्डलीमाथि चाहिँ शैतान विजय कहिले पनि हुन पाउने छैन। हालेलुया। अब गहिरो प्रकाशमा जाउँ त हामी अघिको किनकि येशूले के भन्नुभयो पत्रुसलाई? तिमी मलाई माया गर्छौ भने मेरो भेडाहरूलाई खुवाऊ, मेरो भेडाहरूलाई हेरचाह गर। अब भेडालाई हेरचाह गर्नको लागि उसलाई उसको खाने पदार्थ दिन्छ भने हामीलाई हेरचाह गर्नको निम्ति हामीलाई के चाहिन्छ? परमेश्वरको वचन चाहिन्छ। अब हाम्रो हेरचाह चाहिँ प्रिय, हामीलाई खँदिलो, हामी स्वस्थ रहनुको लागि परमेश्वरको वचन चाहिन्छ भने हामी स्वस्थ रहेर हामी बाँचिरहनुको लागि हामीलाई परमेश्वरको उपस्थिति चाहिन्छ। हालेलुया। कति गहिरो छ यो कुराहरू, हेर्नुहोस् त कति गहिरो। त्यही भएर त उहाँको वचनमा हिब्रू 4:4 अध्यायमा होला सायद नि, हामीले 4:20 देखि 23 उहाँले लेखकले के भन्छ, हे मेरो छोरा मेरो कुरामा ध्यान दे, मेरो कुरा राम्रोसँगले सुन, ती तेरो नजरबाट उम्केर जान नदे, ती तेरो हृदयभित्र राखी छोड, किनकि मेरो वचन पाउनको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति के हो? त्यो स्वास्थ्य हो। सबैभन्दा धेरै मात्रामा आफ्नो हृदयलाई सुरक्षित राख, किनकि तेरो हृदय नै तेरो जीवनको के हो? मूल हो। हेर्नुहोस् त प्रिय, व्यवस्थाको पुस्तकमा किन परमेश्वरले जब व्यवस्था दिँदै गर्दाखेरि किन भन्नुभयो व्यवस्थाको पुस्तक चाहिँ तेरो ओठबाट कहिले नहटाए, त्यसमा दिनरात तैँले ध्यान दिनु, त्यसमा लेखिएको कुरा तैँले होसियार साथ पालन गरिस् भने त्यसले तेरो जीवनमा उन्नति र सफलता ल्याउनेछ। हालेलुया। आज हामी कसको पछि लाग्दैछौँ प्रिय मण्डली? हामी केमा जग गाड्दैछौँ? हाम्रो विश्वासको जग, हाम्रो मण्डलीको जग केमा छ? आज धेरै दुःख लाग्छ, हामी मानिसको पछि छौँ। आज धेरै दुःख लाग्छ, मानिसको लागि हामी रातो कार्पेट ओछ्याउनलाई तयार भएका छौँ, मानिसको लागि हामी पुरै मरि यतै गरेर पैसा खर्च गरेर जानलाई तयार हुन्छौँ। तर मण्डली आज त्यही येशू जो तपाईँ र मेरो निम्ति मर्नुभयो नि, उहाँको निम्ति चाहिँ हामी के गर्नलाई तयार छौँ? उहाँलाई हामीले भनेका छौँ, प्रभु तपाईँ आज के बोल्न चाहनुहुन्छ मसँग? प्रभु आज म तपाईँसँग भेट्न आउन चाहन्छु। प्रभु मेरो आँखाको आँसु पुस्ने चाहिँ तपाईँ हुनुहुन्छ। हालेलुया। प्रभु मैले तपाईँलाई चिन्न पाउनु अमूल्य कुरामाथि नि अरू सबै कुराहरू व्यर्थै ठान्छु म। प्रभु म मानिसको कुराहरूमा मात्र होइन, तर मलाई निको पार्ने, भित्र मेरो हृदयलाई जाँच्ने चाहिँ तपाईँ हुनुहुन्छ। हालेलुया। प्रभु हुनुहुन्छ प्रिय निको पार्ने, प्रभु हुनुहुन्छ निको पार्ने। त्यही भएर यहाँनिर परमेश्वरको वचनले हर घडी हर समय प्रयोग। तर आज मानिसहरूले किन परमेश्वरको वचनलाई सुन्दैन चाहँदैन, याद गर्न चाहँदैन भन्दाखेरि प्रभुको वचनमा हेर्नुहोस् त, दोस्रो तिमोथी 3:16-17 कसैले पढिदिनुहोस् त अन्तिम खण्ड, दोस्रो तिमोथी 3:16-17। किन आज मान्छेले वचनलाई एभोइड गर्दैछ? अब हामी अलिकति यहाँनिर मण्डलीले आज किन वचन सुन्न चाहँदैन, किन बढालिने कुराहरूतर्फ मान्छेहरू कुद्दैछ भन्दाखेरि हामी अलिकति त्यो कुरा पढौँ। पढ्नुहोस् त, परमेश्वरको प्रेरणाबाट भएको सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक छ। हालेलुया। तर यहाँ समस्या कहाँ आयो? मान्छेलाई सच्याएको मन पर्दैन। समस्या कहाँ आयो? मान्छेलाई धार्मिकताको तालिम दिएको मन पर्दैन। समस्या कहाँ आयो? जब पास्टरले पाप गर्नु हुँदैन, गे सेक्स म्यारिज चाहिँ अहिलेको चर्चमा welcome छैन। जब यस्तो कुराहरू जब मण्डलीमा पास्टरले प्रचार गर्छ अनि मान्छेलाई के भन्छ, यो कुरो त के हो? त्यहाँदेखि मान्छेले परमेश्वरको वचनलाई दिनु दिनु उनीहरूले छोड्दै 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 अब अहिले के भएको छ, कतिवटा चर्चले ओ we welcome them, डिभोर्सको कुराहरूलाई पनि welcome, LGBTQ के के भन्छ यो कुरा पनि welcome. तर प्रिय मण्डलीमा जब यो कुराहरू पस्नु थाल्छ नि, परमेश्वरको वेदीहरू भत्किनु थाल्छ। तर मण्डलीमा परमेश्वरको वचनमा काहीँ पनि यो कुराहरूलाई ठाउँ दिएको छैन। यो ठाउँ त परमेश्वरको वेदी बलिरहने ठाउँ हो। हालेलुया। यहाँनिर भन्नु सक्छ मान्छेले, पास्टरले आएर, भाइ तिमी यो कुरामा चुकेको छौ, अब तिमी खडा हौ। किनकि पास्टरको इच्छा के हो भने तपाईँलाई पास्टरले चाहिँ स्वास्थ्य बनाउनु छ, किनकि तपाईँलाई धार्मिकतामा तालिम दिनु छ, तपाईँलाई सच्याउनु छ, तपाईँलाई सिकाउनु छ, किनकि परमेश्वरको वचनको उद्देश्य नै त्यही हो। तर आज त्यो कुरा मन नपरेको कारणले गर्दा आज धेरै जेनेरेसनको यङ भाइ बहिनीहरू, प्रिय मलाई सुन्नुहोस्, धेरै जवान जवानी भाइ बहिनीहरू मण्डली आउँदैन, किनकि भाइ बहिनीले यो धार्मिकताको तालिमलाई मन पराउँदैन, यो सत्यलाई मन पराउँदैन, प्रभुले यस्तो कुराहरू घृणा गर्नुहुन्छ भन्दा मन पराउँदैन उनीहरूले। अनि मेरो पास्टरले केही जान्दैन, ए खालि प्रचार गर्छ भन्छ। तर प्रिय हो, आज तपाईँ र मैले यो लेखिएको वचनलाई मण्डलीमा ठाउँ दिन थाल्यो भने तपाईँ र मेरो मण्डली बनिँदै जानु थाल्छ। हालेलुया। दुईवटा कुरा मात्र मैले आज भनेको छु, के के होला भन्नुहोस् त प्रिय। विशेष आजको मोरल कुरा, मण्डलीको जग केमा हुनुपर्छ? वचनमा गाडिनुपर्छ। अर्को परमेश्वरको उपस्थिति आराधनामा गाडिनुपर्छ प्रिय। अब गहिरो कुरो कन्क्लुजनमा, जब मैले यो मण्डलीले याद गरिदिनुहोस् प्रार्थनामा, जब मैले यो कुरालाई अध्ययन गर्दै लेख्दै मैले यो कुरो नै प्रिपेयरै गरेको थिइनँ, तर जब यो कुरामा म अल्झेँ, जब यो कुरालाई मैले अध्ययन गर्दै जाँदा तब प्रभुले मेरो एउटा आँखा खोलिदिनु भएको कुरा चाहिँ स्थानीय मण्डलीलाई माया गर्नु मात्रै काफी छैन, तर मण्डलीलाई त ख्रीष्टको उपस्थितिमा गाड्नु पनि काफी एकदमै आवश्यकता छ। ख्रीष्टको उपस्थितिमा जरा गाड्नु र उहाँको वचनमा नभए भने प्रिय अहिलेको दिनमा मण्डली सकिरहेको छ शैतानले। शैतान गर्जने सिंह झैँ दौडिहिँड्छ, खोजिहिँड्छ, कसलाई भेटु र निलिहालौँ भनिकन। अनि तपाईँ र मलाई कन्फ्युजन ल्याउने शैतानको अहिले ठुलो हतियार अरू कुरा होइन, परमेश्वरको वचनलाई नै बनाइरहेको छ। एउटा कुरा बताउन चाहन्छु यहाँबाट, परमेश्वरको वचनले वचनलाई कहिले विरोध गर्दैन प्रिय। यदि कुनै व्यक्तिले वचनलाई गलत इन्टरप्रेट गर्दैछ भने हामी होसमा आउनु जरुरी छ कि अथवा त्यो व्यक्तिले भनेको कुरा आफ्नो मनगन्ते कथा भन्दैछ कि प्रभुको वचनबाट त्यो व्यक्तिले भन्दैछ। Is our present church are giving priority to word and worship? अहिलेको हाम्रो वर्तमान मण्डलीले परमेश्वरको आराधना र वचनलाई प्राथमिकता दिँदैछ कि छैन, कि त यहाँ आएर सिर्फ 10-15 मिनट गरिने आराधनालाई मात्रै सोच्दैछ? प्रिय मेरो प्रियजनहरू, मेरो आराधना गर्ने झुन्डहरू, तपाईँहरू शक्तिशाली हुनुहुन्छ। तपाईँहरू आधी घन्टा एक घन्टा अगाडि आउनुहोस् मण्डलीमा, आएर वेदीमा प्रार्थना गर्न थाल्नुहोस्। आराधना, परमेश्वरको आराधना गर्ने अगुवाहरू चाहिँ प्रिय पृथ्वीमा मात्र होइन, तर उहाँहरूको भूमिका त स्वर्गीयमा अनन्तताको सेवकाईलाई हामीले पक्रेका छौँ। हालेलुया। किनकि म पनि मेरो मण्डलीमा आराधनाको सेवकाई निभाउँछु प्रिय। हामी यो भूमिका त हामीले यहाँ मात्रै होइन, यो आराधना त हामीले, किनकि मेरो बाबाले अति नै मिठो कुरा एउटा के कुरा लेख्नु भएको छ किताबमा भने, the true worshipper are the true worker of God. Hallelujah. साँचो आराधकहरू नि भोलि गएर साँचो खेतालाहरू बन्नु सक्छ प्रिय, साँचो सेवक सेविका बन्न सक्छ। र आराधना गर्ने कुरो ख्यालटटा होइन, गाउने कुरोहरू त्यत्तिकै आएर गाउने कामहरू नगर्नु। अगाडिदेखि नै हामी आउँ अनि त्यो क्वार झुन्डामा हामी हात समातेर प्रार्थना गरौँ अनि भनौँ, प्रभु आज यहाँ आराधना गर्दै गर्दा चाहिँ तपाईँको अचम्मको कामहरू हुनेछ, किनकि तपाईँ आउँदै हुनुहुन्छ यहाँ। हालेलुया। अनि आराधनामा मान्छेहरू छुटकारा हुनुपर्छ, आराधनाको गीतहरूमा मान्छेहरूको बन्धनहरू खोलिनुपर्छ, किनकि हामी कसलाई आराधना गर्दैछौँ भने हामी त राजाहरूका राजालाई आराधना गर्दैछौँ। हालेलुया। प्रभुहरूका प्रभुलाई आराधना गर्दैछौँ। त्यो लाल समुद्रलाई तर्न सक्नुहुने, बनाउनु हुने, चट्टानबाट पानी निकाल्नुहुने परमेश्वरको आराधना गर्दैछौँ। त्यो समयमा गर्नुहुने परमेश्वरले अहिले गर्नुहुन्न र प्रिय? त्यही भएर आराधना झुन्डहरू हामी शक्तिशाली छौँ, हामी यस्तै उस्तै होइन। हामीलाई परमेश्वरले अनन्तताको सेवकाई दिनुभएको छ। त्यही भएर हामीले हाम्रो मण्डलीमा आराधना र वचनको सेवकाईलाई पहिलो प्राथमिकता दिनुपर्ने। Church focus, the church primary focus needs to be grow in the word and worship. मण्डलीको पहिलो प्राइमरी चरण भनेको प्रिय आराधना र वचनमा मण्डली, प्रत्येक हामी मण्डली अगाडि बढ्नै पर्छ। किनकि यता र पावलले के भन्छ भने क्रिस्टको पूर्णता र परिपक्वतामा बढ्नको निम्ति हामी क्रिस्टको वचन र क्रिस्टको उपस्थितिमा बढ्नुपर्छ। Hallelujah. Which will prepare us for to live in the eternal. हामीलाई अनन्ततामा तयार पार्ने कुरा भनेको यही कुराले गर्दछ। अब अन्तिममा गएर मैले तपाईँलाई बताउन चाहेको कन्क्लुजन के छोड्दैछु भने, there is a difference in serving for God and serving God. मेरो प्रिय मण्डली, त्यहाँ धेरै भिन्नता छ हामीले प्रभुको निम्ति सेवा गर्नु र प्रभुको सेवा गर्नुमा। आज प्रश्न यहाँ छ, तपाईँ र म आज धेरै व्यस्त चाहिँ प्रभुको निम्ति व्यस्त छौँ। यता मिनिस्ट्री भन्यो, उता मिनिस्ट्री भन्यो, उता के भन्यो, उता के भन्यो। अहिले त हामी कोही डक्टर, कोही बिसप, कोही के, कोही रेभरेन्ड, हामी व्यस्त एकदमै प्रभुको निम्ति। We are so busy for God, but the question is, are we busy with God? हामी परमेश्वरको निम्ति चाहिँ बिजी भइरहेछ, तर हामी परमेश्वरसँग चाहिँ बिजी छौँ कि छैनौँ? किनकि यहाँनिर हेर्नुहोस् त प्रिय, the Martha was busy with serving to Jesus, but Mariam was busy with Jesus. Hallelujah. Martha चाहिँ येशूलाई सेवा पुर्याउनुमा बिजी छ, तर मरियम चाहिँ येशूको पाउनेर बसेर वचन सुन्नुमा व्यस्त छ। अब यहाँ आजको प्रश्न अन्तिम तपाईँ र मलाई मण्डली, हामी मण्डलीलाई माया गर्छौँ, हामी मण्डलीलाई केयर गर्छौँ भने तपाईँ र म केमा बिजी छौँ? प्रभुको निम्ति सेवा गर्नुमा बिजी छौँ कि प्रभुलाई सेवा गर्नुमा बिजी छौँ? आज यो प्रश्न तपाईँ र मलाई, यदि तपाईँ र म परमेश्वरको सेवाको निम्ति, if we are busy for serving God, then त्यो कुरो चाहिँ हाम्रो परमेश्वरको आराधना र वचनमा जग गाडिएको हुन्छ। हालेलुया।
यही प्रश्नमा आज छोड्न चाहन्छु प्रिय मण्डली, तपाईँ र मलाई। अनि हामी भन्न सक्छौँ भजन सङ्ग्रह 92 12, 13, 14 पद, हामी बुढेसकालमा पनि हाम्रो पातहरू हरिया हुनेछ, हामी लेबनानको देवदारू जस्तै हामी बढ्नेछौँ। प्रभु हाम्रो साथमा आज यो मण्डली तब हामी एकदमै शक्तिशाली साथ हामी भन्न सक्छौँ, अब यो मण्डलीमाथि नरकको ढोकाहरू विजय हुन पाउने छैन। हालेलुया। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हामी आफ्नो स्थानमा खडा हुनेछौँ। यसगरी हामी प्रभुलाई भनौँ, प्रभु मलाई रमेश दाजु डी कट लगाइदिनुहोस् न ल। हामी यसगरी आँखा बन्द गरौँ र हामी भनौँ, प्रभु प्रिय मण्डली, आज हामी तपाईँ र म के को तृष्णा गर्दैछौँ, हाम्रो चाहनाहरू के छ, हाम्रो रहरहरू के छ, यो मारिदिनुहोस् कि वीरेन भाइ, अनि गिटार खोलिदिनुहोस् न ल। हामी यस गरी भनौँ प्रभुलाई, प्रभु म पनि मरियमले जस्तै तपाईँको पाउने र बस्ने कुरालाई छान्न चाहन्छु, तपाईँको आराधनाको वासस्थानमा म आउन चाहन्छु र तपाईँको वचनलाई म सुन्न चाहन्छु भन्ने कुरालाई। किनकि भजनसङ्ग्रह 119 11 पदमा दाउदले भन्छ, मैले तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचनलाई मेरो हृदयमा मैले राखेको छु। हामी भनौँ प्रभुलाई यस गरी, प्रभु म तपाईँको उपस्थितिलाई चाहन्छु। यो मण्डली चाहिँ तपाईँको उपस्थितिलाई बोकेर हिँड्ने मण्डली हुनेछ। यो मण्डली चाहिँ तपाईँको वचनमा जरा गाडिएको मण्डली हुनेछ। यो मण्डलीमा शैतानले कुनै आँधी हुरी ल्याउन पाउने छैन। जो मण्डली तपाईँको वचनमा गाडिएको छ, जस्तै हुरी बतास आउँदा पनि त्यो मण्डली ढल्ने छैन, किनकि त्यो मण्डलीको जग तपाईँ येशू हुनुहुन्छ। प्रभु हामी यो घोषणा गर्छौँ यस गरी, भनौँ म कसरी हृदयको गहिरा छुनु भयो येशूले। हामी सबैले भन्नेछौँ, भनौँ म कसरी हृदयको गहिरा छुनु भयो येशूले, येशूले। जीवनको बाटो बाटो यो। प्रिय, यो गीत गाउँदै गर्दाखेरि प्रभुले यस गरी हाम्रो हृदयलाई छुँदै हुनुहुन्छ, म त्यो विश्वास गर्छु। नुभयो एले यसैले जोडिन्छु तिमीसँग, बाँच्ने आधार तिमी नै हौ।
तिमी
भनौँ हामी प्रभुलाई,
मेटिन्छ गहिरो तृष्णा मेरो पिउने इनार तिमी नै हौ।
गहिरो तृष्णा हामी भनिबस्छौँ प्रभुलाई, प्रभु मेरो हृदयलाई छुनुहोस् आजको दिनमा। प्रभु हाम्रो हृदयलाई, हाम्रो मण्डलीलाई छुनुहोस् तपाईँको उपस्थितिले प्रभु। ओ जिजस,
यसैले जोडिन्छु तिमीसँग,
ओ बाँच्ने बाँच्ने आधार। हामी भनौँ प्रभुलाई,
तिमी नै हौ।
मेटिन्छ गहिरो हृदयको तृष्णा, मेटिन्छ
मेटिन्छ गहिरो तृष्णा मेरो
तृष्णा पिउने इनार तिमी नै हौ। प्रभु हाम्रो हृदयलाई छुनुहोस्,
पिउने इनार
प्रभु हाम्रो हृदयलाई छुनुहोस्। प्रभु एउटै कुरा मात्र आवश्यकता छ हाम्रो जीवनमा, त्यो तपाईँको उपस्थिति हो, तपाईँको वचन हो प्रभु।
तिमीले जस्तो कसैले मेटाउँदैन तृष्णा,
तपाईँले जस्तो कसैले हाम्रो तृष्णालाई मेटाउँदैन प्रभु। हालेलुया। तपाईँले जस्तो कसैले हाम्रो हृदयलाई छुँदैन प्रभु।
तिमीले जस्तो कसैले हुँदैन,
ओ छुनुहोस् हृदयलाई, छुनुहोस् हृदयलाई, छुनुहोस् हृदयलाई, छुनुहोस् हृदयलाई, छुनुहोस् हृदयलाई, हाम्रो हृदयलाई छुनुहोस् प्रभु, हाम्रो आत्मालाई छुनुहोस् प्रभु, हाम्रो आत्मालाई छुनुहोस् प्रभु। पवित्र आत्मा आउनुहोस्, यस गरी तपाईँको वचनले छुनुहोस्, तपाईँको शक्तिले छुनुहोस्, तपाईँको आत्माले छुनुहोस्। हामी कोही पनि होइन प्रभु, तर जो ख्रिस्ट तपाईँ हाम्रो बिचमा हुनुहुन्छ, छुनुहोस् प्रभु, छुनुहोस् यस गरी।
जति गहिरिन्छु
ओ जिजस, हालेलुया। प्रिय मण्डली, यस गरी हामी यो विश्वास गरौँ, पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ, हामीलाई छुँदै हुनुहुन्छ, हामीलाई भर्दै हुनुहुन्छ, हामीलाई शक्तिशाली बनाउँदै हुनुहुन्छ। हामी भनौँ प्रभुलाई, touch us, touch us, touch us, touch us, touch us, Holy Spirit, touch us, Holy Spirit, touch us, Holy Spirit, touch us, Holy Spirit, touch us, Holy Spirit. हामीलाई छुनुहोस् प्रभु, हामीलाई छुनुहोस् मण्डलीलाई, हाम्रो हृदयलाई जाँच्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। तपाईँले मरियमलाई भन्नुभयो, सबैभन्दा एउटै कुरा मात्र आवश्यकता छ, अनि उनले छानेको कुरा यो हो, जो कुरा उनीबाट कहिले खोसिने छैन। प्रभु, हाम्रो मण्डलीको लागि सबैभन्दा आवश्यकता तपाईँ येशू हुनुहुन्छ, तपाईँको उपस्थिति हो, तपाईँको वचन हो। प्रभु, हामीलाई भर्नुहोस् यस गरी तपाईँको वचनले भर्नुहोस् मण्डलीलाई, भर्नुहोस् मण्डलीलाई, भर्नुहोस् मण्डलीलाई, भर्नुहोस् मण्डलीलाई प्रभु।
पिउने इनार तिमी नै हौ।
मण्डलीलाई भर्नुहोस् प्रभु। हामी तपाईँ बिना बिरानो छौँ प्रभु, हामी कमजोर छौँ प्रभु, हामी तपाईँलाई लत्ताउँछौँ, हामी तपाईँलाई त्याग्छौँ प्रभु, अनि भन्छौँ प्रभु तपाईँ मलाई वास्ता गर्नुहुन्न, Don't you care me? हामी अल्झिरहेका हुन्छौँ प्रभु तपाईँदेखि। तर प्रभु तपाईँले मरियमलाई भन्नुभएको एउटै कुरा मात्र आवश्यकता छ र उनले यो कुरा छानेको छ जो उनीबाट कहिले खोस्ने छैन। आजको दिनमा हामी यो घोषणा गर्छौँ, अगापे चर्चको आवश्यकता तपाईँ येशू मात्र हुनुहुन्छ, तपाईँ पवित्र आत्माको शक्ति हो प्रभु। जुन जागृति तपाईँले ल्याउँदै हुनुहुन्छ त्यो चट्टानमा हामी मण्डली खडा हुनेछौँ प्रभु, हामी मण्डली खडा हुनेछौँ प्रभु, हामी मण्डली खडा हुनेछौँ। तपाईँको वचनले भन्छ, मेरो भेडाहरूले मेरो आवाजलाई सुन्नेछ। प्रभु हामीलाई तपाईँको खाँचो छ येशू, तपाईँको खाँचो छ हामीलाई। तिमीले जस्तो कसैले छुँदैन यो हृदयलाई, तिमीले जस्तो कसैले मेटाउँदैन तृष्णा। प्रिय मण्डली, आउनुहोस् हाम्रो दाहिने हातहरू यस गरी हामी उचाल्नेछौँ अनि प्रभुलाई भनौँ, प्रभु तपाईँले जस्तो कसैले छुँदैन यो हृदयलाई, तिमीले जस्तो कसैले मेटाउँदैन तृष्णा। जति हराउँछु म आफैलाई हराउँछु, आफैलाई हराउँदा म। जब हामी आफैलाई हराउँछौँ नि प्रिय, तब चाहिँ हामी येशूलाई भेटाउँछौँ। जब हामी आफैलाई इन्कार गर्छौँ तब चाहिँ हामी येशूलाई भेटाउँछौँ। आउनुहोस् न मण्डली, हामी ठुलो ताली बजाएर हाम्रो परमेश्वरलाई हामी धन्यवाद दिउँ। केही छिन हामी धन्यवाद दिइरहनेछौँ, हाम्रो बाजाहरू बजाउँदै धन्यवाद दिनेछौँ अनि प्रभुलाई भनौँ, प्रभु हामी विजय मण्डली भएका छौँ, प्रभु हामी विजय मण्डली भएका छौँ, प्रभु हामी विजय मण्डली भएका छौँ। धन्यवाद येशू। आउनुहोस् हामी यस गरी मौन रहनेछौँ। प्रभुको उपस्थिति हाम्रो बिचमा छ। यस्तो नसम्झिनु होला भाइले आज आएर बोल्नुभयो के भन्नुभयो, म तपाईँहरूको अघि योग्यको छैन, म सानो एउटा व्यक्ति हो, तर जुन वचन येशूको वचन हो नि त्यो चाहिँ शक्तिशाली छ प्रिय। प्रभुले एउटै कुरा मात्र आज तपाईँ र मलाई यहाँ यो वचनबाट सिकाउन जानुभएको कुरो चाहिँ यही छ कि अबको यी दिनहरूमा हाम्रो मण्डली परमेश्वरको वेदीमा जरा गाडिएको हुनुपर्छ। हाम्रो मण्डली परमेश्वरको वचनमा जरा गाडिएको हुनुपर्छ। अनि जब त्यो कुरा हुन्छ नि प्रिय, तब मण्डलीमा आउने बाधाहरूले मण्डलीलाई रोक्न सक्दैन, मण्डलीमा आउने समस्याले मण्डलीलाई रोक्न सक्दैन, मण्डलीमा आउने अनिकालले मण्डलीलाई रोक्न सक्दैन। त्यो मण्डली चाहिँ विजय मण्डली भएको छ। अनि आज म येशूको नाउँमा घोषणा गर्छु, अगापे चर्च चाहिँ विजय मण्डली भएको छ येशूको नाउँमा, येशूको नाउँमा। Receive it in the name of Jesus. हामी रिसिभ गर्नेछौँ त्यो कुरालाई। प्रभु धन्यवाद तपाईँको छुवाइको लागि। हामी नम्र हुन्छौँ। अब यो वेदी बलि नै राख्नेछ। एउटा आइतबार मात्र होइन, अर्को आइतबार मात्र होइन, अब यो वेदी छ हाम्रो परिवारमा गएर बल्नेछ प्रभु। अब यो वेदी चाहिँ हाम्रो समाजमा गएर बल्नेछ प्रभु, हाम्रो देशमा बल्नेछ। यो मण्डलीद्वारा बालिएको वेदीले सारा संसारमा ज्योति ल्याउनेछ प्रभु। हामी त्यो घोषणा गर्छौँ आजको दिनमा, किनकि हामी बिना बित्थामा कराएका छैनौँ। तपाईँ हाम्रो बिचमा हुनुहुन्छ प्रभु। यो वचनमा तपाईँ स्वयं पवित्र आत्मा बोल्नुमा हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सारा आदर महिमा तपाईँलाई होस् येशूको नाउँमा, आमेन, आमेन। माफ गर्नुहोस्, मैले केही समय आज धेरै लिएँ,